हेलो, म बोलेको सुन्नेछ? Am I audible? के छ online? Do you hear me? Hello? Yes sir. खै एउटा मात्रै आयो, एकजनाले मात्रै सुनिरहेको हो। Good evening. Yes, you're audible. You're audible. के छ हालखबर? एक्जाम आउनु लाग्यो है, अब त डेट पनि आयो। कस्तो छ प्रिपरेसन? अब त हरेक दिन मक गरे नै हुन्छ। पढाइ सढाइ सक्यो, अब प्र्याक्टिस गर्नुपर्छ राइटिङ, अनि जति हुन्छ त्यति याद गर्ने है। So I had prepared these questions होइन। योपालि चाहिँ अलिकति मोर प्रोबेबल क्वेसन्स झन् बढिराखेको छु मैले होइन। अलिक डिफिकल्ट हुन्छ मेरो क्वेसन्स भनेर धेरैजनाले भन्नुभयो मलाई। डिफिकल्ट बाई नेचर हो है, त्यो नेचरले नै राखेको हो, जस्ट सो that त्यो कुनै क्वेसन आइहाल्यो भने त्यो नहोस् कि मलाई यो थाहा थिएन भनेर कि, अनि so that you guys can gain something different. योवाला एक्जाम चाहिँ मोर प्रोबेबल क्वेसन्सहरू थियो, अनि अब आउने एक्जाममा चाहिँ म अझै 100% लाइक आउन सक्ने नै प्रिपेयर गर्छु है त। अब त्यसरी जाऊँ, किनकि नाउ अब चाहिँ धेरै सिक्ने भन्दा नि अब त एक्जाममा गर्नेतिर जानुपर्छ है। हुन्छ, के छ फिडब्याक, के छ हजुरको? मेरो फिडब्याक लिनु अगाडि हजुरको लिउँ न। All good. के छ? हुन्छ। ल, मलाई चिन्नु हुँदैन भने म दिव्यदीप आचार्य, शाखा अधिकृत, परराष्ट्र मन्त्रालय। चिन्नुहुन्छ भने good to see you again. Now let's start आजको क्लास है। आजको अलि रमाइलो क्लास छ, एक दुईवटा नयाँ कुराहरू छन्, अनि त्यही क्वेसन्सहरू चाहिँ कुन डिफ्रेन्ट वेमा आउँदाखेरि कसरी आन्सर गर्ने जस्तो छ क्या क्वेसन्सहरू। जस्तै हेर्नु है, what are the areas of revision needed to be discussed in the Treaty of Peace and Friendship भन्ने छ कि। You guys have done this question maybe like 10-15 times होला होइन। अनि this is a very probable question, आउने नै 1950को Treaty of Peace and Friendship हो, तर यसमा चाहिँ अलिक ट्विस्ट गरेर सोधेछ कि एरिया सोधेछ। सो यो कसरी एन्सर गर्ने हेरौँ ल। रोल अफ रेमिटेन्स सोधेछ, तर एनआरएनको कन्टेक्समा सोधिरहेको छ। सो अलिकति सेम सेम बट अलिकति डिफ्रेन्ट के, बुझ्नुभयो नि? सो त्यस्तो छ। अनि एक दुईवटा चाहिँ अलिक निस क्वेसन्स छ, जस्तै the role of IMF होइन, त्यो पर्टिकुलर भएर किनकि हाम्रो कोर्समा छ, आउन नसक्ने कुरा हुँदैन, नेपालको कन्टेक्स्ट के छ भन्ने छ। अनि एउटा चाहिँ अलिकति कन्फ्युजिङ क्वेसन छ, हेर्नु है, ब्याङ्कक डिक्लेरेसन भनेर छ होइन। यो सिक्स समिट भनेको छुट्टै कुरा हो, ब्याङ्कक डिक्लेरेसन भनेको छुट्टै कुरा हो। It started it all. हामीले पढ्दाखेरि चाहिँ नेपाल मेम्बर भएपछि 2004 पछिको बिमस्टेक पढिरहेको हुन्छौँ, तर हामीलाई थाहा हुनुपर्छ कि जस्तै हामीलाई बान्डुङ कन्फरेन्सको बारेमा थाहा छ नि, त्यस्तै गरेर ब्याङ्कक डिक्लेरेसनको बारेमा पनि थाहा हुनुपर्छ है। सो यस्ता यस्ता कुराहरू छन्। Are you guys ready? Do you guys want the first question to begin? के छ? ल हुन्छ हुन्छ, let's go. Okay, जाउँ न त अगाडि है। The first question is very very same होइन, भेरी सिमिलर, भेरी हुन्छ नि आइराख्ने क्वेसन हो, तर यसलाई कसरी ट्याकल गर्ने भनेर बुझौँ न त है। Enlist the ideas of Nepal's foreign policy, के के आइडियाबाट नेपालको फरेन पोलिसी बनेछ अरे, ऱ्यासनल के हो त्यसको बिहाइन्ड रे, अनि how have guiding principles of Nepal's foreign policy help evolve and consolidate its ethos. यो क्वेसन मैले एक दुईचोटि सोधेको छु, बट डिफ्रेन्ट वेमा सोधिरहेको छु है एभ्री टाइम। यो चाहिँ बुझ्नु पऱ्यो हजुरले, इभल्भ र कन्सोलिडेट भनेको फरक कुरा हो। इभल्भ भनेको भएको कुरालाई बेटर बनाउने, चेन्ज गर्ने या ग्रेटर एक्सटेन्टमा लाने, ग्याप्सहरूलाई आइडेन्टिफाई गर्ने, माथि लाने होइन। जस्तै हामीले प्याराडिप्लोमेसीको आइडिया ल्यायौँ नि हाम्रो फरेन पोलिसी 2077मा, प्याराडिप्लोमेसी भनेको सिस्टर टु सिस्टर डिप्लोमेसी, त्यस्ता त्यस्ता आइडियाज भनेको चाहिँ एभोल्युसनको कुरा हो कि। अनि कन्सोलिडेट भनेको चाहिँ भएको कुरालाई चाहिँ रिफाइन गर्ने, भएको कुरालाई चाहिँ अझै हुन्छ नि त्यसलाई बेटर बनाउँदै जाने र त्यसलाई अझै एक्जिस्टेन्समा ऊ भ्यालिडेसन दिने के। जस्तै के अरे नेपाल रिअफर्म्स it's position भन्छ नि एभ्री टाइम होइन, Nepal reaffirms its principle to one China principle policy भन्छ नि। यो रिअफर्मेसनको आइडिया छ नि जुन डिप्लोमेसीमा, this is very important के। किन इम्पोर्टेन्ट छ भन्दाखेरि because there is this thing called consolidation के, भएको कुरालाई कन्सोलिडेट गरिराख्नुपर्छ कि। जस्तै अहिले हेर्नु, अहिले हामी we were living in a rules based अर्डर नि त। त्यो रुल्स बेस्ड अर्डरमा हामी बाँच्नको लागि चाहिँ कन्सटेन्टली हामीले त्यो रुल्स बेस्ड अर्डरकै हिसाबले बाँच्नलाई त्यसैमा कन्सोलिडेट गरिरहेको थियौँ कि हाम्रो त्यो इम्प्याक्ट्सहरू, हाम्रो एक्सन्सहरू त्यसैको रिफ्लेक्ट गर्थ्यो क्या। जस्तै नेपालले कसैमा कसैलाई भोट दियो, युक्रेनको साइडमा भोट दियो, यस्तो यस्तो कुराहरूले we are consolidating our foreign policy and we are consolidating our belief in the rules based order. So यो दुइटा कुरा चाहिँ बुझ्नु पऱ्यो, इभल्भ र कन्सोलिडेट। यो दुइटा फरक बुझेपछि हजुरहरूलाई गाइडिङ प्रिन्सिपल्स थाहा छ, लेख्ने कुरा थाहा छ, हजुरले मजाले लेख्नुहुन्छ है। अब हेरौँ है त के लेखेछ। Nepal's foreign policy 2077 codifies a principled framework that balances sovereignty, alignment and global engagement. है, सिम्पल छ। These guiding principles have not directly directed Nepal's external behaviors but also progressively evolved its diplomatic posture. अलिकति टाइममा मजाले पोस्चर चाहिँ बनाएको छ, आइडेन्टिटी बनाएको छ, and consolidated a distinct ethos of neutrality, cooperation and rule based engagement. जुन मैले अहिले भने रुल्स बेस्ड अर्डरमा छ भनेर, त्यो छ। अब यो चाहिँ मैले कहाँबाट राखेँ भनेर हेर्नु है। यो एकदम सिम्पल छ होइन, यसमा धेरै सोच्नै पर्दैन है। यो कुरामा यो चाहिँ नसोच्ने लेख्ने हो कि एक्जाममा नसोच्ने लेख्ने भनेको चाहिँ गाइडिङ प्रिन्सिपल हो। अनि गाइडिङ प्रिन्सिपलमा चाहिँ हजुरले सबैले लेख्नुहुन्छ, पञ्चशील लेख्नुहुन्छ, युएन चार्टर लेख्नुहुन्छ, तर हजुरले छुटाउने कुरा चाहिँ डिसआर्मेन्ट, हजुरले छुटाउने कुरा डेमोक्रेसीमा हामीले जुन अपलिफ्टमेन्ट गर्ने कुरा छ, इकोलोजिकल ब्यालेन्सको जुन जुन कुरा छ, यस्तो यस्तो कुरा चाहिँ हजुरले छुटाउनुहुन्छ। एउटा इङ्ग्लिस ट्रान्सलेसन छ, यो स्क्रिन देखेछ कि नै? मेरो सेकेन्ड स्क्रिन देखेछ? सेकेन्ड ट्याब च्याट भन्नु त, सेकेन्ड ट्याब देखिरहेछ कि त्यो पिडिएफ मात्रै देखिरहेछ? ए, सेकेन्ड ट्याब देखेछ है। ल दामी है। यो लिङ्कमा जानु होइन, this is an unofficial translation होइन, तर it has helped me a lot होइन। यसमा चाहिँ there is everything के। मैले त्यो पिडिएफ पनि सेयर गरौँला है, म हाम्रो नाइसलाई भनौँला सेयर गर्न। मैले चाहिँ यो फरेन पोलिसीको कसरी पढ्ने, कुन कुन ठाउँमा के के छ, फरेन पोलिसीमा लिटरली सबै कुरा छ कि अहिलेको करेन्ट सिनेरियोदेखि लिएर च्यालेन्जेस, पछिको प्रस्पर हुन पर्ने एरियाजहरू, everything is written in the foreign policy. तर लामो छ, 13 पेजको डकुमेन्ट छ, no one is reading 13 pages. So मैले चाहिँ हाइलाइट गरेर राखिदिएको छु एउटा पिडिएफमा, अनि I will be sharing it with you guys if you guys haven't gotten it पहिले है। यहाँ हेर्नु त, 4.1मा मजाले लेखेको छ। हामीले छुटाउने कुरा के हो हेर्नु त, प्रोटेक्सन अफ नेपाल्स इन्डिपेन्डेन्स, यिनीहरू सबै लेख्नुहुन्छ है, अलाइनमेन्ट लेख्नुहुन्छ। यो कुरा छुट्छ क्या हाम्रोमा, यो कुरा छुट्नु भएन कि, यही कुरा हो कि किक दिने, किनकि यो what are the guiding प्रिन्सिपल्समा creative त हुनु मिल्दैन, तर यहाँ भएको कुरा जुन अरू मान्छेले छुटाउँछन् त्यो चाहिँ हजुरहरूकोमा आन्सर हुनु पर्यो। त्यही आन्सरले चाहिँ कट अफ हुने चान्सेस बढ्छ कि। जस्तै कमिटमेन्ट टु पिसफुल सेटलमेन्ट, यो कुरा छुट्छ कि है। यस्तो कुराहरू नछुटाऊँ कि, सबै कुरा हेरौँ। इकोलोजिकल ब्यालेन्सको कुरा छ कि, इकोनोमिक प्रोग्रेस प्रस्पेरिटीको कुरा छ, यो कुराहरू नछुटाऊँ। यो नछुटाउनुलाई के गर्ने कि त हजुरले यो तरिका पढा पढाइ गर्नु पऱ्यो, धेरैचोटि लेख्नु पऱ्यो, कि त एउटा केही बनाउनु, एउटा हुन्छ नि यो गिभ मी समथिङ भनेर एउटा हुन्छ नि, जस्तै त्यो एमबिबिएस भनेर पुरै सार्कको नामहरू याद गरेर जस्तो केही बनाउनु है। ल बुझियो? रिफ्लेक्सन भन्ने हो सर, के भन्न खोज्नुभयो मैले बुझिनँ है। ल अब चाहिँ एभोल्युसनमा जाउँ है। सो मैले चाहिँ के गरेँ भन्दाखेरि, सिन्स क्वेसनले के सोधेछ भन्दाखेरि how have the के अरे इनलिस्ट the ideas भनेर सोधेको नि त होइन। सो त्यो आइडिया के के हो चाहिँ मैले अब स्पेसिफिक भएर त्यो आइडियामा गएर चाहिँ मैले यो एभोल्युसन र कन्सोलिडेसन एउटैमा लेख्छु कि। अब यत्रो लामो त म लेख्न सक्दिनँ नि त, मैले गाइडिङ प्रिन्सिपल मलाई थाहा भएको सबै लेखिदिइहालेँ फर्स्टमै होइन। अब चाहिँ म के गर्छु भन्दाखेरि यो एउटा आइडिया लिन्छु, त्यसैको तल एउटा एक लाइनमा एभोल्युसन लेख्छु, एक लाइनमा म कन्सोलिडेसन लेख्छु, त्यो एरिया राख्छु, सेकेन्ड एरिया राख्छु, थर्ड एरिया राख्छु। हेर्नु है कसरी। अब sovereignty, equality and non alignment area हो, पर्छ हाम्रो, मजाले पर्छ होइन। सो एभोल्युसन कसरी भइरहेको छ, हामीले नन अलाइनमेन्ट युज गरेको छौँ होइन। एभर सिन्स नामको एक्जिस्टेन्स भयो बान्डुङ कन्फरेन्सदेखि हामीले we are practice balance diplomacy, एकदम ब्यालेन्स गरेर हामीले आफ्नो नेबर्सहरूसँग अगाडि बढाएको छौँ, इक्वि डिस्टेन्सतिर जान खोजेको छौँ, इक्वि प्रक्सिमिटीतिर पनि लान खोजेको छौँ, हामीले साइन गरेको छौँ बाइल्याटरल ट्रिटिजहरू। यो तरिकाहरूले चाहिँ हाम्रो सोभरेनिटी, त्यो आइडिया अफ फरेन पोलिसी जुनमा चाहिँ सोभरेनिटी, इक्वालिटी र नन अलाइनमेन्टको कुरा आउँछ, यिनीहरूलाई चाहिँ हामीले इभल्भ गराएको छौँ। कन्सोलिडेट चाहिँ कसरी गरेछौँ भन्दाखेरि चाहिँ हामीले यो सबैलाई युटिलाइज गरेर अनि we have established Nepal as a sovereign, neutral and strategically autonomous state. So हेर्नु है, कुरा सिमिलर छ तर फ्रेमिङको कुरा हो कि it's all about how you frame your answers के। हामी सबैलाई थाहा छ नि त, यो त कोर्स पढेर आइसकेपछि त फरेन पोलिसी भनेको के हो, नेपालको स्ट्यान्स के छ, पोजिसन के छ, फरेन पोलिसीमा के के लेखेछ, we know everything के।
तर now what we have to know is how to frame these answers के। यो तरिकालाई, आफ्नो भएको नलेजलाई चाहिँ कसरी स्ट्रक्चर गर्ने, कसरी क्लस्टर गर्ने। अनि त्यही हो सबसे इम्पोर्टेन्ट पार्टै त्यही हो कि अब चाहिँ लास्ट लास्ट मोमेन्ट्समा भएको नलेज कसरी युज गर्ने। किनकि हजुरलाई तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँ मोफा आउनु भन्दैन, तपाईँको आन्सर चाहिँ छ ओके यो पेपरको हिसाबले जज गर्छ। सो त्यही हो कि that's the cut off के। त्यो चाहिँ हजुरले राम्रोसँग बुझ्नुपर्छ है। एउटा क्वेसन आयो यहाँ च्याटमा, how is that evolution because those tenets have been the same? यस्तो छ, यस्तो सोभरेनिटी, इक्वालिटी र नन अलाइनमेन्टको कुरामा एभोल्युसन भनेर हुँदैन कि, तर त्यही उसलाई युटिलाइज गरेर हामीले जुन जुन त्यो नामको रिसेन्ट जे जे गरेछौँ त्यस्तो यस्तो कुराहरू राख्यो भने चाहिँ त्यही नै एभोल्युसन हो कि, बुझ्नुभयो नि? Isn't that consolidation rather than evolution? Yes, similar but different है। त्यही हो, it's all about framing your answers के, बुझ्नुभयो? ल है, एभोल्युसन। अब सेकेन्ड पार्ट आइडियाज हो है, हेर्नु है अब कसरी डिभाइड भयो क्या यो कुरा, यहीँ यहीँ कुरा हो कि यहाँ जे जे छ त्यही कुरालाई अब डिभाइड गरे हो कि एउटा आइडियाज के अरे एउटा सोभरेनिटीको कुरामा डिभाइड भयो, अब मल्टिल्याटरलिजमको कुरा भयो। यो गर्दै जाँदा यो सबै कुराहरू आउँछ है, हेर्दै जानु है। अब एभोल्युसनको कुरामा हाम्रो एक्टिभ पार्टिसिपेसन छ, हजुरले रिसेन्ट कुरा पनि लेखिदिनु। रिसेन्टमा हजुरलाई एउटा हिन्ट दिन्छु, डब्लुटिओमा हामी केही न केहीको चेयरम्यान भएको छौँ, हाम्रो HE हाम्रो his excellency हुनुभएको छ, गएर रिसर्च गर्नु, त्यो आफ्नो नोट्समा लेख्नु, अनि त्यसपछि त्यो हो एभोल्युसन। त्यसरी चाहिँ हाम्रो त्यो लेख्नु कि त इकोसकको प्रेसिडेन्सीको बारेमा लेख्नु, त्यसरी चाहिँ इभल्भ भइरहेको छ हाम्रो यो कन्टेक्समा भनेर लेख्न पाइयो है। कन्सोलिडेसन त्यही हो, we have reinforced these ideas है। त्यही it's all about framing these answers के है। रेटोरिक साउन्ड गर्छ तर त्यसैलाई सब्सटेन्समा राम्रो आन्सर्सहरू लेखेर, राम्रो वर्ड्स, राम्रो किवर्ड्सहरू लेखेर फ्रेम गर्ने हो है। किनकि यस्तो क्वेसन्सहरूमा अलिकति रेटोरिक्स आउँछ, that's common है। ल third area economic diplomacy and development cooperation नि त यो कहाँबाट आउँछ, यो यहीँ हेर्नु है कहाँबाट आउँछ भनेर म सेकेन्डमा देखाइदिन्छु। यहाँ के लेखेको छ, focus on economic progress and prosperity। यसलाई आइडिया बनाएर लिने के अब, बुझ्नुभयो नि। अनि यसमा डेभलपमेन्टको कुरा पनि छ माथि। सो त्यही आइडियालाई क्लस्टर गराएको हो कि हामीले चाहिँ, बुझिराख्नुहुन्छ ल। सो यसमा पनि त्यही हो, रिसेन्ट के गरेको छ र कन्सोलिडेट कसरी गरेको छ भनेर लेख्ने। सो कन्सोलिडेसन कसरी छ भन्दाखेरि हामी यो चाहिँ एभोल्युसनमा जानुपर्ने है। र कन्सोलिडेसन कसरी गरेको छ भन्दाखेरि हामीले बेसिकली चाहिँ यसलाई हामीले अपलिफ्ट गरेको छौँ। अनि त्यसपछि मोफामा जस्तै अहिले इकोनोमिक डिप्लोमेसीको डिभिजन पनि छुट्टै छ, थ्रु ओएनएम सर्वे लेख्न लाग्थेँ मैले, तर नोट्समा नलेखौँ मुखैले भनौँ भनेर मैले त्यो हटाइदिएँ है। र ह्युमन राइट्सको कुरा छ, जस एरियाजमा हजुरले क्लस्टर गर्नु पऱ्यो, मैले लेखेकै एरिया हुनु परेन तर त्यो सबै चाहिँ आउनु पऱ्यो है त, अनि नलेख्ने कुराहरू पनि आउनु पऱ्यो। ल बुझ्यो? यसमा के क्वेसन छ? फर्स्टमा सिम्पल क्वेसन छ, त्यस भएर त्यो हिसाबले चाहिँ धेरै सोच्नु पर्दैन, जस्ट फ्रेमिङ डिफ्रेन्ट हो, कहिलेकाहीँ त्यही सिम्पल क्वेसनले डुबाउन सक्छ। अनि त्यो भएर चाहिँ त्यो एभ्री वेमा चाहिँ हामीले ट्याकल गरेर रेडी राख्नुपर्छ in the back of our mind कि यो यो तरिकाले हामीले आन्सर गर्छौँ यसरी सोध्यो भने भनेर चाहिँ राख्नु पऱ्यो है। Any question for the first छ कि छैन भने नि छैन भनिदिउँ है, इन्टरेक्ट चाहिँ गरौँ है, अनलाइनले बोलिरहेको सुनेछ भन्ने नि हुन्छ कि मलाई। ल छैन है त। Okay, let's move on to the second question. This is a more interesting one है। Does the bilateral relations to SAARC countries need to be revisited? के लाग्छ हजुरलाई, यो सार्कसँग जुन हाम्रो सार्कको कन्ट्रिजहरूसँग रिलेसनसिप छ, does it need to be revisited रे के, त्यो पुरै रिभिजिटै गर्नुपर्ने हो त? What are areas that have challenges and their potential solution? Second part त सिम्पल छ भनेपछि यसैले हिन्ट दिइरहेछ कि त्यो च्यालेन्ज र सल्युसन सोध्यो भनेपछि त केही न केही त रिभिजिट गर्नै पर्छ भनेर भनिरहेछ कि। यस्तो क्वेसन्स आउँछ, लोकसेवामा नि आउँछ, यो लाइक अभियस क्वेसन आउँछ कि लाइक तपाईँको पोजिसन के हो भनेर मैले फर्स्ट उसले नै भनिदिन्छु टाइपको हुन्छ कि। सो अलिकति मिलाएर लेख्नुपर्छ है यस्तोमा। सो यो कन्टेक्समा चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ bilateral relations with SAARC countries form the core of Nepal's foreign policy architecture. While regional multilateralism remains weakened, particularly within South Asian Association for Regional Cooperation, Nepal's bilateral engagements require a calibrated, यो है मैले बोल्ड पनि गरेको छु, अ क्यालिब्रेटेड रिअसेसमेन्ट है। हेर्नु, रिअसेस गर्नुपर्ने छ तर एकदम सोचेर रिअसेस गर्नुपर्ने छ कि एकदम स्पेसिफिक एरियाजमा मात्रै कि, किनकि हाम्रो नराम्रो छैन कि रिलेसनसिप, हाम्रो एकदम राम्रो छ, we have a very good हुन्छ नि, हाम्रो केही पनि कन्फ्लिक्ट छैन कोहीसँग, हाम्रो एकदमै ब्यालेन्स्ड र एकदम प्र्याग्मेटिक खालको एउटा रिलेसनसिप छ। तर त्यो भन्दैमा ग्याप्स छैन भन्न मिल्दैन कि, किनकि SAARC has a huge potential, South Asian regionalism itself has a huge हुन्छ नि पोटेन्सियल। सो अलिकति क्यालिब्रेटेड भएर क्या एकदम सोच विचार गरेर एकदम क्यालकुलेटेड रिअसेसमेन्ट चाहिँ हुनुपर्छ अरे के। सो कुन कुन एरियामा रिभिजिट गर्नुपर्छ है, एउटा सबसे पहिला इकोनोमिक एरियामा हामीले चाहिँ मोडर्नाइज गर्नु पऱ्यो ट्रेड फ्रेमवर्क्सहरूलाई। नयाँ नयाँ ट्रेड फ्रेमवर्क्सहरू ल्याउन, अरू अरू एरियाजहरूमा गएर ट्रेड गरौँ न। जस्तै हामीले ट्राई त गऱ्यौँ नि नेपाल, इन्डिया, बङ्गलादेश, होइन? हो, त्यस्तै त्यो त रहेछ नि त। हामी ल्यान्डलक कन्ट्री भनेर इन्डिया र चाइनासँग मात्रै सीमित नहौँ न, अरू अरू देशसँग त गर्न सकिँदो रहेछ नि त, होइन? ल्यान्ड लिङ्क हुन सकिँदो रहेछ नि त। सो त्यो कन्सेप्ट हो कि। सो इकोनोमिक एरियामा चाहिँ हामीले बढी फोकस गर्नु पऱ्यो भनेर यो क्वेसनको चाहिँ हजुरले आन्सर दिँदा you guys have two options है। एउटा मैले जस्तो एरियामा दिन मिल्यो, अर्को चाहिँ मैले पनि दिन सक्ने तरिका के हो भन्दाखेरि चाहिँ कन्ट्री स्पेसिफिक भएर। तर त्यसको लागि चाहिँ हजुरसँग कन्ट्री वाइज नलेज हुनु पऱ्यो। श्रीलङ्का, के अरे, इन्डिया, पाकिस्तान, सबै त्यो सार्कको कन्ट्री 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 गरेर लेख्न सक्नुभयो भने त बवाल हुन्छ। तर त्यसको लागि चाहिँ एभ्री कन्ट्रीको स्पेसिफिक केही न केही थाहा हुनु पऱ्यो है, रिलेसन्सहरू। त्यो अलिक गाह्रो हुन्छ है। तर यो एरिया स्पेसिफिक गऱ्यो भने चाहिँ सजिलो हुन्छ है। यसमा डाटा वाइज एकदम राम्रो आन्सर्सहरू छ, नोट्सहरू हेर्नु होला है राम्रोसँग। सेकेन्ड कुरा चाहिँ सेक्युरिटीको कुरा छ है। यो ट्रिटी अफ हाम्रो तल पनि आउँछ, लाइक I said अघि। अब यो ट्रिटीमा चाहिँ हामीले रिभिजन गर्नुपर्छ भनेर चाहिँ हजुरले यस्तो यस्तरी त्यही भएको नलेज त्यही कोर्समा भएको माथिको तल युज गर्न नि मिल्छ कि। हेर्नु है, यस्तो छ कि है। बाउन्ड्री म्यानेजमेन्टको कुरा पनि गर्नु पऱ्यो है हामीले। अहिले पनि भइरहेको छ, यो नयाँ गभर्मेन्टले पनि अलिकति बाउन्ड्रीतिर पनि हेर्न सक्छ जस्तो छ है। सो यस्तो यस्तो कुराहरू, एड्रेसिङ इन्क्रोचमेन्टहरू, नो म्यान्स ल्यान्डको इस्युहरू हाम्रो त ठुलो छ नि त। एउटा नेसनल सेक्युरिटीको one of the major issues भनेकै हाम्रो बोर्डर सेक्युरिटी हो नि त, होइन र? अरू एरियाजमा त हाम्रो केही इस्यु छैन नि त। सो त्यो एरियामा जहाँ क्राइमको रेट बढी हुन्छ, हुन्छ नि, ह्युमन ट्राफिकिङ हुने चान्सेसहरू छ, त्यो एरियामा चाहिँ बढी फोकस गर्नु पऱ्यो है। अनि यो this is more specific to India, since हाम्रो सार्क कन्ट्री भनेको which we are bordering is India है। ल, फर्स्ट कुरा हामीले रिभिजिट गर्नु पऱ्यो भनेर मैले आर्ग्यु गरेँ है। इकोनोमिक एरिया र सेक्युरिटीको एरियामा रिभिजिट गर्नु पऱ्यो भने यो बाहेक अरू अरू एरियामा नि रिभिजिट गर्न मिल्छ। People to people ties, cultural relationship, visa issues, होइन, यस्तो यस्तो कुरामा हजुरहरूले लेख्न मिल्छ। ल, रिभिजिट गर्ने कुरा भयो। रिभिजिट नगर्ने चाहिँ अब यो आर्ग्यु गरौँ है त। सेकेन्ड कुरा सिभिलाइजेसनल र कल्चरल कन्टिन्युटी जुन छ, हाम्रो रोटीबेटी सम्बन्ध, जुन साउथ एसियन आइडेन्टिटी छ, यिनीहरूमा चाहिँ हामीले रिभिजन गर्नु पर्दैन। यिनीहरूलाई त झन् कन्सोलिडेट गर्यो, बेटर गर्यो, युज गर्यो, अनि त्यसैलाई अगाडि बढाउनुपर्छ कि है। So maybe we should not revisit these areas भनेर भनिदिएको। अनि जुन स्ट्रक्चरल इन्डिपेन्डेन्स, के अरे, इन्टरडिपेन्डेन्स छ र अलिकति स्टेबिलिटी छ हाम्रो भनौँ न एक किसिमले, त्यसलाई चाहिँ हामीले कन्सोलिडेट र त्यसलाई रिभिजिट नगरौँ भनेर हजुरले आर्ग्यु गर्नु है। ल, सेकेन्ड पार्ट, सेकेन्ड क्वेसन एकचोटि हेरौँ है। अब what are areas that have challenges and potential solutions रे। ल, अब एरियाज के के हो त च्यालेन्जेसको? के लाग्छ हजुरलाई? मेन एरिया के हो हाम्रो सार्क कन्ट्रिजहरूसँग सबसे मेजर च्यालेन्ज चाहिँ के हो जस्तो लाग्छ? There is just one major challenge है, it's geopolitics है। सबसे मेजर च्यालेन्ज त्यो जुन जियो पोलिटिकल सिनारियो छ, सार्कको नै प्रब्लम हो नि त त्यो एज अ होल। सो नेपालको कन्टेक्समा पनि त्यो रेलेभेन्ट हुन्छ है। अनि जुन एउटा रिजनल हेजिमोन छ, त्यसले पनि एउटा इस्यु ल्याएको छ है, इन सम सेन्स है। सो त्यसरी पनि हामीले थुसिडाइडिस ट्र्यापबाट नि बस्नु पऱ्यो, हेजिमोनिक ट्र्यापबाट नि हामीले बस्नु पऱ्यो सबसे पहिला। सेकेन्ड पार्ट चाहिँ अर्को च्यालेन्ज चाहिँ के छ भन्दाखेरि बाइल्याटरली हामीले डिल गर्दा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि साउथ एसियन सिन्ड्रोम भन्ने छ कि एउटा। एभ्री कन्ट्री साउथ एसियामा सिमिलर छ बिसाइड्स इन्डिया। त्यहाँको पोलिटिकल स्टेबिलिटी त्यति राम्रो छैन। बङ्गलादेश र नेपालको त हेर्नुहुन्छ भने के अरे क्लाइमेटमा पनि सिमिलर छ। त्यस्तै गरेर इलेक्सन्सको, पोलिटिकल इन्स्टेबिलिटीको, त्यो धेरै कुराहरू सिमिल्यारिटी छ कि स्ट्रक्चरल इस्युजको, करप्सनको, गुड गभर्नेन्स नभएको, यस्तो कुराहरू पनि इस्युज छ है। त्यो सिमिल्यारिटीले पनि प्रब्लम ल्याउँछ कि, किनकि जुन अरू कन्ट्रीहरूले कम्प्लेन गर्छ नि नेपालसँग डिल गर्दाखेरि यस्तो यस्तो समस्या हुन्छ भनेर, हाम्रो पनि त्यही समस्या अरू देशसँग डिल गर्दा हुन्छ। जस्तै श्रीलङ्कासँग एउटा गभर्मेन्टसँग केही डिल गरेको थियो भने 3 महिनामा अर्को गभर्मेन्ट आएपछि के हुन्छ, जस्तै नेपालमा जे हुन्थ्यो त्यही कन्टेक्स्टहरूले उता लगाउनु कि। सो त्यो कन्टेक्सबाट पनि सोच्नु पऱ्यो। स्ट्रक्चरल एन्ड पोलिटिकल कन्सट्रेन्ट्सहरू छ कि, इन्डो पाकिस्तान डेडलक छ, ट्रस्टको डेफिसिट छ, जुन हाम्रो बिग ब्रदर सिन्ड्रोम भन्छ नि, हाम्रो ठुलो दाइ जस्तो गर्नुहुन्छ नि त हाम्रो होइन साइडको नेबरले। सो त्यस्तो गर्नु भएन होइन। त्यस्तो इस्युजहरूलाई, त्यो च्यालेन्जेसहरू हो कि, त्यो च्यालेन्जेसहरूलाई हामीले रेकगनाइज गर्नु पऱ्यो first, then we will find the solutions है। अनि सेन्सिटिभ लिस्ट छ एउटा, नन ट्यारिफ ब्यारियर्स। हाम्रो सेन्सिटिभ लिस्टमा यो के हो भनेर मैले कुनै दिन पढाउँला है। सेन्सिटिभ लिस्ट भनेको बेसिकली चाहिँ कति एरियाजहरूमा चाहिँ हामीलाई एकदम ट्यारिफ्सहरू लाएर हामीले ट्रेड गर्न नमिल्ने बनाइदिनु भएको छ है। सेन्सिटिभ लिस्ट भनेर यो चाहिँ टिप्नु होला है, कतै काम लाग्छ। ल, अब वे फरवर्ड के हो? भेरी सिमिलर, त्यही इस्युलाई लियो, त्यो इस्युलाई चाहिँ अब यता सल्युसन्समा लग्यो। सबसे पहिलो इस्यु जियो पोलिटिक्स थियो। सो सेकेन्ड, सबसे पहिलो इस्यु माथिबाट जाऊँ, इकोनोमीको कुरा थियो। सो त्यो इकोनोमीमा लिएर गएर अब आन्सर गरौँ है त।
सो इकोनोमीमा बेटर बनाउनलाई के गर्नु पऱ्यो? रेगुलरली हार्मोनाइज गर्नु पऱ्यो भएको जुन छ customs rules, treaty, treaty of trade, treaty of transit, जुन हाम्रो के अरे अरू अरू कन्ट्रिजहरूसँग डिल छ, त्यसलाई डाइभर्सिफाई पनि गर्नु पऱ्यो, भएको एक्जिस्टिङलाई कन्सोलिडेट पनि गर्नु पऱ्यो, अनि त्यसमा चाहिँ एउटा रेगुल्यारिटी हार्मोनाइजेसन ल्याउनु पऱ्यो। त्यो भनेको चाहिँ this is for stability, stable बनाउनु पऱ्यो कि है। अनि एउटा यो वर्ड पनि छ, टिप्नु होला, this is a keyword है, फाइटो सेनिटरी भन्ने। यो भनेको चाहिँ ट्रेडमा लिङ्क हुन्छ, हेल्थको कुराहरू हो, प्लान्ट र हेल्थको कुरा र ट्रेडमा बेटरमेन्टको कुरा हो है। एकचोटि पढ्नु होला है यो बारे, अनि युज these words के। त्यो हुन्छ नि, हाम्रो जसले चेक गर्नुहुन्छ नि, there old people के, सो उहाँहरूलाई यस्तो यस्तो वर्ड्सहरू राखेको अलिकति राम्रो लाग्छ है, इन my opinion है। जस्तै अब डिजिटल एन्ड फाइनेन्सियल कनेक्टिभिटी गर्न मिल्छ, जुन हामीले गरेको पनि छौँ। अहिले इन्डियन पिपलहरू यहाँ आएर युपिआईबाट पे गर्नुहुन्छ, this is a huge win होइन, and a big success. So त्यस्तो यस्तो कुराहरू पनि गर्न मिल्छ है। सो अरू अरू छ, स्ट्रेटेजिक अटोनोमीको कुरा छ, ट्र्याक टु डिप्लोमेसीलाई बेटर बनाउन सकिन्छ भन्ने कुरा छ, सब रिजनल कोअपरेसनको कुरा छ र इस्यु बेस्ड कोअलिसन्सको कुरा छ। इस्यु बेस्ड कोअलिसन भनेको चाहिँ बेसिकली क्लाइमेट चेन्जको कुरा भयो भने क्लाइमेट चेन्जको कुरा, एनर्जीको कुरा भयो भने एनर्जीको कुरा, त्यस्तो त्यस्तो कुरामा कलेक्टिभ बार्गेनिङ गरेर मिलेर इस्यु बेस्ड एउटा सङ्गठन जस्तो बनाउने है। ल, कन्क्लुजन छ छोटो मिठो, यस्तै गरेर राख्नु होला है। This is the format है। ल, केही क्वेसन छ सेकेन्डमा? सो एउटा सानो जिस्ट दिइहालेँ मैले, के अरे के भयो भन्दाखेरि यहाँ if you guys अलिकति डिडन्ट अन्डरस्ट्यान्ड, बाइल्याटरल रिलेसन्स हामीले रिभिजिट गर्नुपर्ने के के एरियाज छ अनि के के भिजिट गर्न नहुने एरियाज छ, अनि त्यो एरियाजमा सर्टेन च्यालेन्जेस छ, इकोनोमिकदेखि लिएर पोलिटिकल च्यालेन्जेस छ, अनि त्यसको सल्युसन्स चाहिँ कन्सोलिडेसनदेखि लिएर त्यो बेटरमेन्ट अफ the relationship हो, नयाँ फ्रेमवर्क्सहरू ल्याउने हो, अनि यो डिल्सहरूलाई चाहिँ पर्टिकुलर, अब यो यसमा नभएको आन्सर चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ कन्ट्री स्पेसिफिक हाम्रो एउटा स्ट्रेटेजी पनि हुनु पर्यो भन्ने चाहिँ हजुरले आर्ग्यु गर्न मिल्छ है, जुन मैले त्यति लेख्न मिल्दैन यसमा। ल, केही छ यसमा, केही क्वेसन छ? केही आएन है च्याटबाट, नो क्वेसन्स। बुझिरहेको छ? अलिकति म छिटो बोल्यो हो। च्यालेन्जेसलाई नि प्रब्लम्स फर्मेटमा लेख्दा हुन्छ अरे, हुँदैन म्याम। के अरे के हो भन्दाखेरि च्यालेन्जेस भनेको चुनौती हो। यो धेरैचोटि मैले बुझाएको छु होइन। This is challenges are something you have to overcome and problems are something that are systematic है। समस्या हो कि समस्याको सल्युसन्स खोज्ने हो, च्यालेन्जेसलाई ओभरकम गर्ने हो। जस्तै एउटा प्रब्लम के देखिन्छ भन्दाखेरि नेपालमा करप्सन है, यो एउटा प्रब्लम हो, अनि त्यसको सल्युसन भनेको गुड गभर्नेन्स, डिजिटलाइजेसन भयो। अब च्यालेन्ज चाहिँ के हो नेपालमा भन्दाखेरि चाहिँ ओभरकमिङ करप्सन, त्यस्तै कुरा हो तर डिफ्रेन्ट, के बुझ्नुभयो नि। त्यो चाहिँ एउटा च्यालेन्ज भयो। किन च्यालेन्ज भयो भन्दाखेरि चाहिँ हाम्रो डिजिटलाइजेसन राम्रो भएन, हामीले फ्रेमवर्क्सहरू ल्याउन मिलेन, हाम्रो इम्प्युन भयो लजहरू, सो त्यो च्यालेन्ज भयो कि, बुझ्नुभयो नि। सिमिलर साउन्ड हुन्छ तर धेरै फरक कुरा हो नै। अनि as a student of IR and political science हजुरले यो कुराहरू बुझ्नुपर्छ है। Because कतिले डिफ्रेन्ट वेमा लेख्ने च्यालेन्जेस भन्नुहुन्छ, you have written challenges as problems here, no है, यो मैले च्यालेन्जेसलाई च्यालेन्जेसमै राखेको छु है। ल ठिक छ। What is the role of IMF and what are its connection in regard to Nepal's context? Do के अरे multilateral financial institutions need to debate about aid effectiveness? Okay, यो कुरा चाहिँ हजुरले यस्तो सेकेन्ड पार्ट जुन छ नि होइन, इक्जाममा नआउन सक्छ है। फर्स्ट पार्ट आउँछ, what is the role of IMF and what are its connections है, नेपालको कन्टेक्समा हजुरले थाहा पाउनुपर्ने कुरा हो, यो नथाहा पाई इक्जाम दिन मिल्दैन। तर सेकेन्ड पार्ट चाहिँ हजुरलाई नआउन सक्छ एड इफेक्टिभनेसको बारेमा, but I put it here so that I can explain it to you guys about what it is. So सबसे पहिला चाहिँ म यो बुझाउँछु हजुरलाई, एड इफेक्टिभनेस भन्नाले के हो भन्दाखेरि चाहिँ many scholars have written about this होइन। अनि यो युएसएड जाने पनि one of the main reasons हो। के हुँदो रहेछ भन्दाखेरि चाहिँ बाहिरबाट जुन पैसा आउँछ नि होइन, सपोज कन्ट्री एले चाहिँ हामीलाई 200 मिलियन दिन्छु भनेर भन्यो, हामीलाई नै नभनौँ, एउटा कुनै कन्ट्रीले कन्ट्री बीलाई दिन्छ भन्यो, त्यो 200 मिलियनमा 100 मिलियन उहाँहरूले आफ्नै उसको मान्छेलाई दिनुहुन्छ अनि यहाँ ल्याएर इम्प्लोय गर्नुहुन्छ। त्यो पैसा कहाँ गइरहेछ? यतै गइरहेछ। अनि त्यो बाहेकको 100 मिलियन यहीँको ब्युरोक्रेसी, यहीँको एडमिनिस्ट्रेसनमा जान्छ। अनि त्यो स्पिल ओभर भएर इफेक्टिभ के हुन्छ भन्दाखेरि लेस देन 20-30% है। यो स्पेकुलेटिभ नम्बर हो, तर हजुरहरूलाई बुझाउनलाई एउटा इक्जाम्पल दिएको हो है। सो अब चाहिँ एउटा कन्टेक्स्ट आयो क्या, यो एड जुन 200 million, it sounded huge होइन त, यो aid is it effective in the ground, केही इम्प्याक्ट ल्यायो, केही डेभलपमेन्ट भयो भनेर चाहिँ त्यो क्वेसन गर्नु पर्यो के। अनि एड बेटर होइन भने नेपाल जस्तो कन्ट्रीलाई चाहिँ के चाहिन्छ त भनेर हामीले त्यो एनेक्डोट पनि, के अरे, एन्टिडोट पनि हामीले भेटाउनु पर्यो है त। ल, पहिला आइएमएफको कुरा गरौँ। आइएमएफको मेजर रोलको कुरा गरौँ। आइएमएफ भनेको International Monetary Fund. It is the basic cornerstone of global macro economic governance। के म्याक्रो इकोनोमिक भनेको यो दुनियाँको इकोनोमिक्स है, ग्लोबल इकोनोमी है। माइक्रो भनेको एउटा इन्स्टिट्युसनको, म्याक्रो भनेको होल, ठुलो, बिगर कन्टेक्समा है। अनि यसले चाहिँ फाइनेन्सियल स्टेबिलिटी इन्स्योर गर्छ र क्राइसिसमा रेस्पोन्ड गर्छ। त्यो बाहेक चाहिँ डिस्प्युट रेजोल्युसन्सहरू पनि गर्छ, जुन चाहिँ अहिले अलिकति विकन छ है। ल, सबसे पहिला surveillance and macro economic policy ल्याउँछ, एउटा फ्रेमवर्क क्रिएट गर्छ, सबैलाई एउटा रुल्समा लिएर आउँछ, स्ट्रक्चर गर्छ है, लेजिटमेसी दिन्छ हाम्रो ट्रेडलाई है त। अनि regular monitoring of member economics through Article 4 consultations, policy prescriptions on fiscal discipline, inflation and financial stability। Main part सर्वेलेन्सको पार्टमा यो भयो। अब नेपालको कन्टेक्समा के छ त? सो नेपालको कन्टेक्समा यो बुझ्नुपर्छ कि आइएमएफले के गर्छ भन्दाखेरि चाहिँ यो सर्वेलेन्स र म्याक्रो इकोनोमिक उसकोमा चाहिँ रिपोर्ट्सहरू लेख्छ कि, अनि यो एसेसमेन्ट्सहरू गर्छ कि। यो एकदमै ठुलो ठुलो धेरै छुटाउने कुरा हो कि यो हजुरले पनि। जस्तै मेजर पार्ट चाहिँ हामीलाई यो जुन मल्टिल्याटरल इन्स्टिट्युसन्स, एनजिओज, आइएनजिओसले दिएको नेपालमा सबसे ठुलो इम्प्याक्ट के हो भन्दाखेरि चाहिँ they are reports, they are scholarly writings, जुन डाटा दिनुहुन्छ नि उहाँहरूले, त्यो चाहिँ सबसे मेजर पार्ट हो कि। किनकि उहाँहरूसँग जो जति क्यापेसिटी हुन्छ, जति इन्फ्रास्ट्रक्चर हुन्छ, जति बजेट हुन्छ नि, त्यो हामीसँग हुँदैन, जति एक्सपर्टिज हुन्छ त्यो हामीसँग हुँदैन। अनि जुन उहाँहरूले पिरियडिक एसेसमेन्ट्सहरू दिनुहुन्छ नि, that might save us from economic shocks के इन the future, होइन? सो यो चाहिँ एकदम मेजर पार्ट हो कि आइएमएफले मात्रै होइन, अरू मल्टिल्याटरल इन्स्टिट्युसन्सले नि। जस्तै हजुरलाई what is the impact of UN yeah what has been the impact of multilateral institutions in Nepal भनेर क्वेसन आयो भने सबै लेख्नु, इक्जाम्पल्स पनि दिनु, अनमिनको कुरा गर्नु, अर्को कुरा गर्नु होइन, तर यो कुरा पनि राख्नु कि हाम्रो जुन एसेसमेन्ट्सहरू, डाटा कलेक्सन, यस्तो यस्तो कुराहरूले चाहिँ धेरै इम्पोर्टेन्स ल्याएको छ है। ल, सेकेन्ड कुरा ब्यालेन्स अफ पेमेन्ट्समा सपोर्ट गरेको छ र फाइनेन्सियल असिस्टेन्सहरू दिएको छ। नेपालको कन्टेक्समा जाऊँ सिधै। नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने चाहिँ इसिएफ पाएको छौँ हामीले, अनि approximately almost 400 million ECF support पाएको छ है, पोस्ट पेन्डेमिक प्रेसर्सहरूलाई ह्यान्डल गर्नुलाई है त। यो डाटा पनि राख्नु होला। ल, क्यापेसिटी डेभलपमेन्ट र टेक्निकल असिस्टेन्समा पनि ठुलो रोल खेल्छ। अनि यसमा चाहिँ नेपालको कन्टेक्समा यो पार्ट हजुरलाई थाहा थिएन होला, राष्ट्र ब्याङ्क र आइएमएफको एकदम राम्रो इन्टरेक्सन हुन्छ है। अनि टेक्निकल सपोर्ट ठुलो दिएको छ आइएमएफले राष्ट्र ब्याङ्कले। हजुरको एफआइयु भन्ने सुन्नुभएको छ? एफआइयु भनेको यो थाहा पाउनुपर्छ है, ग्रे लिस्टमा हामीले पढिन्छ यो एफआइयु भनेको। कसैलाई थाहा छ फुल फर्म एफआइयु भनेको भन्ने लेख्नु त च्याटमा, म अनि फेरि एकछिनमा आउँछु छैन भने। ल, assistance in anti money laundering and risk based supervision, यसमा पनि आइएमएफले रोल खेलेको छ है। वाह वाह, ट्यालेन्टेड हुन्छ है। ल हजुर, फाइनेन्सियल एकजनाले रङ लेख्नुभयो है, इन्फर्मेसन होइन, इन्टेलिजेन्स युनिट हो है। ल ल, ठिक छ, ठिक छ, ठिक छ। जस यसले चाहिँ बेसिकली चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँ मनी लन्ड्रिङको चाहिँ बेसिकली त्यो विङ हो कि। अनि एउटा क्रिटिसिजम एफएटिएफको के थियो भन्दाखेरि ग्रे लिस्टको हामी भएको कारण पनि के थियो भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसन चाहिँ के अरे, इम्प्लिमेन्टेसन चाहिँ भएन कि। इम्प्लिमेन्टेसन इन what sense भन्नाले चाहिँ मान्छेहरूलाई चाहिँ छोपिएन कि, हुन्छ नि, बुझ्नुभयो नि, त्यो केसेस भयो, फाइल पनि भयो, तर कोही पनि पक्रिएन कि। अनि त्यो हुन्छ नि, यो के हो त भन्ने भयो कि। पोलिसी राम्रो छ हजुरको, हजुर लेखेको कुराहरू सबै राम्रो छ, हजुरको गभर्मेन्ट स्ट्रक्चर पनि राम्रो छ, तर हजुरको एक्सन्स देखिएन भनेर पनि it is some reason के एफएटिएफ हामी परेको ग्रे लिस्टमा है। ल, अनि एफआइयुको पनि त्यसमा रोल छ है, एफआइयुलाई बेटर बनाउनुपर्छ भन्ने लेख्नु होला है एफएटिएफको क्वेसन आयो भने। ल ल, अरूमा जाऊँ। क्राइसिस रेस्पोन्स, जस्तै हामीले अघि कोभिडको कुरा गरिसक्यौँ, क्राइसिसमा पनि ठुलो एउटा हेल्प गरेको छ है आइएमएफले हामीलाई। जस्तै 50 मिलियन ऱ्यापिड आरसिएफ पनि दिएको थियो आफ्टर the 2015 earthquake है त। यस्तो डाटाहरू हजुरलाई थाहा हुनु पऱ्यो। अनि आइएमएफकै क्वेसन आउँछ भन्ने थाहा हुनु पर्दैन कि, यस्तो कुराहरू हजुरले अरू कन्टेक्समा पनि राख्नु मिल्छ कि आइएमएफले यस्तोमा दिएको थियो भनेर। सो यस्तो these are your हुन्छ नि इन्फिनिटी स्टोन्स के। अनि यस्तो कुराहरू चाहिँ यसैले जित्ने हो है। ल, पोभर्टी रिडक्सनमा नि हेल्प गरेको छ है। वर्ल्ड ब्याङ्कको अझै ठुलो रोल होला पोभर्टी रिडक्सनमा, तर आइएमएफको नि केही न केही रोल देखिन्छ है त। ल, एक्सचेन्ज रेट स्टेबिलिटी भइहाल्यो, हाम्रो त प्याक्ड छ, त्यति फरक पर्दैन, तर केही न केही सपोर्ट देखिन्छ है। ल, पोलिसी सिग्नलिङ एन्ड इन्भेस्टर कन्फिडेन्समा पनि आइएमएफको प्रोग्राम्सहरूले हामीलाई हेल्प गरेको छ है त। अब हामीले यो सबै कुरा किन गरिरहेको छौँ भन्दाखेरि चाहिँ, एड इफेक्टिभनेसको कुरा किन ल्याइरहेको छौँ भन्दाखेरि चाहिँ हामी एलडिसी थियौँ है कुनै दिन, अब कुनै दिन हुनेवाला छैन। 24 नोभेम्बर पछि will no longer be an LDC है। अब यो कन्टेक्स्ट पछि चाहिँ हामीले एड इफेक्टिभनेसको चाहिँ आर्ग्युमेन्ट ल्याउनु पर्छ कि। किन ल्याउनु पर्छ भन्दाखेरि चाहिँ हामी एउटा नन एलडिसी भएपछि, एउटा डेभलपिङ कन्ट्री भएपछि चाहिँ हामी एडमा रिलायबल हुन पर्दैन, हुन हुँदैन, टेक्निकली हुनु हुँदैन, किनकि हाम्रो स्टेटस बढिसकेको छ कि। So there should be a necessary debate on aid effectiveness, specially in the context of our LDC graduation. एउटा साइटेसन छ, विलियम अस्टरली, उहाँ चाहिँ अमेरिकन इकोनोमिस्ट हो। उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ top down aid planners often fail due to the lack of incentives and accountability, whereas market driven approaches yield sustainable outcomes. So यो किन हो है? यो मार्केट ड्रिभन अप्रोचेस भने के हो त? कसैलाई थाहा छ यो मैले किन ल्याइरहेको छु, के कुरा ल्याउन खोजिरहेको छु मैले? Can anyone guess where I'm trying to go? यो एड इफेक्टिभनेसबाट कता जानुपर्छ होला? मैले के कुराहरू ल्याउन खोजिरहेको छु? प्राइभेट सेक्टर्सलाई होइन नि, होइन नि, नेसनल प्रायोरिटिज स्ट्रेन्थन गर्ने कुरा सबै ठिकै हो, ठिक हो। ल आयो है एकजनाको। ल एफडिआईतिर लान खोजिरहेको छु कि। अब चाहिँ हाम्रो स्ट्यान्स एड होइन कि, अब हाम्रो स्ट्यान्स इन्भेस्टमेन्ट हुनु पऱ्यो कि, बुझ्नुभयो नि? सो त्यतातिर जानु पऱ्यो कि, मार्केट ड्रिभन अप्रोचेसहरू हुनु पऱ्यो कि। त्यो मार्केट ड्रिभन अप्रोचेस कहाँबाट आउँछ त? थ्रु इन्भेस्टमेन्ट के। हाम्रो आइडेन्टिटीलाई बेटर बनाएर इकोनोमिक कन्फिडेन्स ल्याएर त्यतातिर जानु पऱ्यो है। अनि यो डिपेन्डेन्सी सिन्ड्रोमबाट हट्नु पऱ्यो, यो इनएफिसियन्सीबाट हट्नु पऱ्यो, अनि सिफ्ट हुनु पऱ्यो है, बुझ्नुभयो नि? ल, now it comes aid versus trade. LDC ग्रेजुएसनको कन्टेक्समा loss of concessional aid and trade preferences त हुनेवालै छ है, that is like a given. हाम्रो धेरैवटा एरियाजमा हाम्रो असर पर्नेवाला छ है। एलडिसी ग्रेजुएसनको नि कुनै न कुनै दिन हामी अझै मजाले कुरा गरौँ है। त्यही कन्टेक्समा चाहिँ हामीले अब एफडिआई ड्रिभन हुनैपर्छ है। सो यसको एडभान्टेजेसको बारेमा धेरै कुरा नगरौँ। नन डेब्ट क्रिएटिङ हो, एफडिआईले बेटर बनाउँछ, स्ट्रक्चरल लेभलमा हेल्प गर्छ, स्पिल ओभर इफेक्ट हुन्छ, ग्राउन्डसम्म जान सक्छ, जुन चाहिँ एड जान सक्थेन, लोक तलैसम्म ग्रास रुटसम्म जान नसक्ने नै मेजर समस्या थियो एडको, but FDI can do that है। इन्टिग्रेसन हुनसक्छ ग्लोबल भ्यालु चेन्जहरूमा, अनि इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ है। यस्तो गरेर हजारवटा कुराहरू हुन्छ है। एफडिआईको नि आफ्नै इस्युजहरू छ होइन, तर अब चाहिँ we have to look at the different alternative है त। ल कन्क्लुजन एकचोटि पढिदिउँ न त। While the IMF remains crucial for Nepal's macroeconomic stability and crisis management, the limitations of aid necessitate a strategic pivot. बुझ्नुभयो? स्ट्रेटेजिक पिभट भनेको स्ट्रेटेजिकली हाम्रो बाटो रस्ता मोड गर्नु पऱ्यो कि। For sustainable post LDC growth, Nepal must transition decisively towards an FDI driven development paradigm. किन, के, कसरी एफडिआईको क्वेसन आएस गरौँ न, हामीले जस्ट अहिले बाटो देखाउने कि एफडिआईतिर जाऊँ भनेर। ल बुझ्यो कुरा? धेरै कम्प्लिकेटेड छैन जस्तो लाग्यो है मलाई यो कुरा। बुझ्यो? केही कन्टेक्स्ट, यो कन्टेक्समा केही क्वेसन छ? यही नै सब्जेक्टमा क्वेसन हुनुपर्छ भन्ने छैन। सिमिलर यस्तै इकोनोमीको क्वेसनमा या हुन्छ नि अरू कुनै क्वेरी छ हजुरलाई, केही कन्फ्युजन छ भने मलाई सोद्धा हुन्छ है। ल केही छ? मैले चाहिँ एभ्री क्वेसन पछि हजुरलाई एकैछिन म 1 मिनट जति दिन्छु है त। केही छ? आम वेटिङ है। केही आएन। ल I will assume you guys have no confusions है। ल let's move ahead. एउटा छैन, ओके नाइस। ल, what are the rights of LLDC? Are these rights absolute and how can LLDC secure a better position in this regard? ल अब यो क्वेसन पनि प्रिटी सिमिलर छ है। It is a very given question. First part, what are the rights of LDC? Basically UNCLOS quote हान्ने हो। अनक्लसको नि एउटा आर्टिकल छ, म भन्छु हजुरलाई, त्यो के अरे एउटा पार्ट छ, त्यो चाहिँ स्पेसिफिक हो है। हजुरहरूलाई के के पढाउनु भयो मलाई थाहा भएन होइन, तर मेन पार्ट चाहिँ हजुरले छुटाउनु नहुने पार्ट चाहिँ हजुरले छुटाइरहेको हुनुहुन्छ कि एलएलडिसीकोमा, म बुझाउँछु त्यो कुरा है। अब second part, are these rights absolute? Will also talk about this. यो थर्ड पार्ट चाहिँ अलि मोर इन्ट्रेस्टिङ छ है, कसरी सेक्योर गर्ने त बेटर पोजिसन भनेर है। ल अब कुरा गरौँ है। एलएलडिसीको राइट्स चाहिँ बेसिकली सेक्योर गरेको छ हाम्रो पार्ट 10 अफ अनक्लस। त्यो बाहेक ग्याटले नि गरेको छ, तर ग्याटको कुरा अहिले नगरौँ है, किनकि हामीले यतैमा स्पेसिफिक हौँ न है। तर ग्याट राख्न नि मिल्छ है, if you guys want to add GATT है। ल, United Nations provides a legal framework to ensure their participation in global maritime trade through transit rights and access provisions. अब यसमा हेर्नु है, part 10, that is the major part के, एलएलडिसीकै लागि भनेर बनाएको छ कि पार्ट 10। अनि हजुरहरूले पार्ट 10को धेरै प्रोभिजन्सहरू छुट्याइदिनुहुन्छ कि, अनि हजुरले अरू अरू लेखिदिनुहुन्छ कि, जस्तै हुन्छ नि एक्सेस टु आर्टिफिसियल आइल्यान्ड यताउता लेखिदिनुहुन्छ। त्यो त सबैलाई हो नि त, that is the right for everyone.
If the question is asking what is the rights of LLDC, you have to first mention that part 10 के। हजुरलाई त्यो हुन्छ नि, अरू अरू लेख्दाखेरि त्यो चाहिँ लास्टमा लेख्ने हो कि, पार्ट 10 लेख्नु पऱ्यो कि सबसे पहिला। त्यो बुझ्नु हजुरले। पार्ट 10मा नै छ मेजरली एलएलडिसीकै कुरा छ मेन है, त्यसैको लागि बनेको छ पार्ट 10। अनि त्यो 125 त लेख्नुहुन्छ, त्यो बाहेक अरूहरू छुटेको देख्छु क्या म। अरू अरू एक्स्ट्रा लेखेको सबै देशलाई भएको राइट्स त ठिक छ एउटा ठाउँमा, तर if the question is asking LLDC, पहिला त एलएलडिसी लेख्नु पऱ्यो नि त, त्यसपछि बल्ल अरू लेख्ने हो नि त है। सो त्यो चाहिँ थाहा पाउनु पऱ्यो है। ल, 125मा basically right of access to and from the sea छ। एक्सेस पाइयो हामीले, पोर्ट्सहरूमा एक्सेस पाइयो, हामीले आफूले पनि ट्रेड गर्न पाइयो। अनि there is this idea called land linked। हामी ल्यान्ड लक्ड भए पनि हामी ल्यान्ड लिङ्क्ड हो। एउटा कोही पनि कुनै पनि कन्ट्री ल्यान्ड लक्ड हुँदैन because of अनक्लज भन्ने एउटा थ्योरेटिकल हुन्छ नि आइडिया पनि छ है। आर्टिकल 125को 2 छ। अनि आर्टिकल 125(3को कुरा हामी तल गरौँला है। ल, is it absolute भन्नेमा गरौँ है। ल, अनि आर्टिकल 126 छ, exemption from MFN clause। 127 छ, 128 छ। यो पर्टिकुलरली वान बाई वान एकचोटि राम्रोसँग हेर्नु। मैले तल हजुरलाई लिङ्क पनि राखिदिएको छु। हजुरले यो चाहिँ बुझ्नु पऱ्यो, नबुझेको कुरा चाहिँ part 10 is the rights of LLDC and other things are the rights of all nations है। पर्टिकुलर राइट्स फर एलएलडिसी भनेर छुट्टाएको है यो। ल, बुझ्यो नि है। ल, सेकेन्ड पार्टमा जाउँ। Are these absolute? च्याटले भन्नु त ल, एब्सोल्युट हो? सबैलाई थाहा होला यो त, एब्सोल्युट हो कि नै भनेर। नो, एउटा मात्रै नो आयो, एकजनाले मात्रै नो। They are not. खै, अभियसली not. Okay, म हजुरलाई यस भनिदिन्छु है। अब कुन सेन्समा के सर बोलायो भन्नुहुन्छ है हजुरले। So there is this idea in philosophy called absolutism है। त्यहाँबाट जाऊँ है। एब्सोल्युट यो वर्ल्डमा केही पनि हुँदैन अरे कि, डेथ र बर्थ बाहेक एब्सोल्युट यो वर्ल्डमा केही पनि हुँदैन अरे भन्ने एउटा फिलोसफिकल अन्डरस्ट्यान्डिङ छ। त्यही अन्डरस्ट्यान्डिङ लिएर चाहिँ हामीले यो कुरालाई, सेन्सलाई बुझ्न खोज्छौँ। एब्सोल्युट छ त? छँदै छैन नि। अनक्लस छ भन्दैमा के सबै दुनियाँले यो अनक्लसलाई मान्छ? सबसे पहिलो कुरा मान्दैन होइन। यो राइट्सहरू जुन दिएको छ त्यसलाई सधैँ रेस्पेक्ट गरिन्छ? गर्दैन। रियल कन्टेक्समा त हुँदैन। आर्टिकल 125को 3मा त भनिदिएकै छ, जुन हामीले अहिले हेरौँला होइन। तर म एब्सोल्युट छ भन्छु कि एउटा पार्टमा। कसरी एब्सोल्युट छ होला? मेक्स it conditional, ठिक हो, you are very right, but कुन कन्टेक्समा एब्सोल्युट छ होला त भन्नु त? सो यो पार्ट चाहिँ हजुरले मिस गर्नुहुन्छ कि, अरू अरू कुराहरूमा नै आउँछ कि यो एब्सोल्युटको क्वेसनहरू। अनि यसमा चाहिँ एउटा एउटा चाहिँ आइडिया लिनु के। कोही छ च्याटमा? कोही क्रिएटिभ आन्सर छ यसमा? कमन हेरिटेज हाई सिज होइन, ठिक छ त्यो। Like, how is it absolute? If you were to argue that these are absolute, how is it absolute? Binding agreement, but binding agreement भन्दैमा सबैले युज गर्नुहुन्छ त? गर्नुहुन्न नि त। So it's not absolute। त्यो सकियो, त्यो आर्गुमेन्ट गयो, फेल है। राम्रो हो, गुड पोइन्ट, बट हुँदैन। कुन कुन सेन्समा एब्सोल्युट छ त? In a liberal world order होइन, स्योर, त्यो आइडियलिस्ट वर्ल्ड भयो। प्याक्टा सन्ट सर्भान्डा, त्यो पनि त एउटा कन्डिसनल बेसिसमा हो नि त होइन। Pacts must be kept in ऊ, come on, think, because UNCLOS is still based on sovereign equality। त्यो पनि त सबै लिबरल भयो, त्यो सधैँ हुन्छ भन्ने छैन नि त। How is it absolute के? एकदम सिम्पल आन्सर छ क्या यसको। In what sense is it absolute? कसैले केही गरेर रिफ्युटै गर्न मिल्दैन कि। प्रोभिजन्स अदर देन होइन होइन, कस्टमरी ल होइन, रिफ्युटै गर्न मिल्दैन क्या यो वर्ल्डले त्यो छ भनेर। सो ओके, ल, गुड गुड ऊ अटेम्प्ट है। ल, म बुझाइदिन्छु है। एब्सोल्युट कुन सेन्समा छ भन्दाखेरि चाहिँ लिगल सेन्समा छ, not in a sense of implementation but in a sense of document। यो जुन डकुमेन्ट छ नि, जस्तै हाम्रो संविधान भन्नुहुन्छ नि, हाम्रो संविधानको जुन प्रोभिजन छ, राइट टु फन्डामेन्टल राइट्स भनौँ, जे भनौँ होइन, are they absolute भनेर क्वेसन आयो भने no। But in what sense are they absolute? In the sense that there is a document, that it is written, that it is obeyed हुन्छ नि, in that sense, in the sense of existence के। बुझ्नुभयो नि? त्यसको एक्जिस्टेन्सलाई कसरी रिफ्युट गर्न सक्छ? मैले भन्न खोजेको बुझ्नुभयो कि नै? यो जुन अनक्लस छ, जुन बनिसक्यो, जुन तिन चारवटा इन्टरप्रिटेसन्स पछि आएको छ, जुन यत्रो कन्ट्रिजहरूले रेस्पेक्ट गरेको छ, यसको एक्जिस्टेन्सलाई कसैले रिफ्युट गर्न सक्छ? यसको क्लेम्सहरूलाई, यसको इम्प्लिमेन्टेसनलाई त रिफ्युट गर्ला होइन, रियल वर्ल्डमा ऊ होला होइन, आफ्नो आफ्नो इस्युजहरू होला। रियलेस्ट सेन्समा त यो अनक्लस त मजाकै भन्ला होइन। तर एब्सोल्युट कुन सेन्समा छ भन्दाखेरि in the sense that it simply exist। हाम्रो संविधान कसरी एब्सोल्युट छ भन्दाखेरि in the sense that it was promulgated, simple as that। त्यो चाहिँ बेसिक फ्याक्ट चाहिँ हजुरले बुझ्नु पऱ्यो कि त्यो एब्सोल्युटिजमको आर्ग्युमेन्ट हजुरले त्यसरी ल्याउनु पऱ्यो। बुझ्नुभयो नि? Something new for you guys to think about है। ह्युमन राइट्स छैन है। ल, गुड एटेम्प्ट है एभ्री वान। सो not एब्सोल्युटमा त हजुरले भन्दै है। अब नट एब्सोल्युटमा किन छैन भन्दाखेरि इम्प्लिमेन्टेसन हुँदैन, इक्जाम्पल्सहरू दिनु, त्यस्तै गरेर अरू अरू कुरा गर्नु। त्यो बाहेक चाहिँ एउटा कुरा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यहाँ आर्टिकल 125 हेरौँ है। The terms and modalities for exercising freedom of transit shall be agreed between landlocked states and transit states. Basically Nepal र इन्डियाले चाहिँ आफै उ गर्नु पऱ्यो, डिसाइड गर्नु पऱ्यो कसरी हुन्छ भनेर। त्यो एउटा कुरा भयो होइन। त्यो सेन्समा नि अलिअलि एब्सोल्युट छ छैन भनेर जसरी आर्ग्यु गर्न पनि मिल्यो। अब एब्सोल्युट छैन भनेर मेन क्लेम चाहिँ यहाँ आउँछ कि आर्टिकल 123मा के भनेछ भन्दाखेरि चाहिँ ट्रान्जिट स्टेट्सको त कम्प्लिट राइट छ अरे के, to take any measure necessary रे के, टु के अरे to protect their legitimate interest. के हो लेजिटिमेट इन्ट्रेस्ट भने? What is legitimate interest? Basically this is arbitrary के, उनीहरूलाई इच्छा लाग्यो भने आफ्नो हिसाबले बचाउन पाउँछ आफ्नो उयो, that is a sovereign right होइन। तर यो पनि यसले गर्दा बेसिक एब्सोल्युट छैन भन्ने त हजुरलाई थाहा छ, तर बेसिकली यो वर्ड चाहिँ हजुरले लेख्नु पऱ्यो है, लेजिटिमेट इन्ट्रेस्ट भन्ने शब्द लेख्नु पऱ्यो है। ल बुझियो एब्सोल्युट कुन सेन्समा छ बुझियो? सबसे पहिला कुन सेन्समा छ भन्नु त, कसैले च्याटमा लेख्नु त, मैले बुझेको मान्छु। In the sense of what? Its legal existence, that's it है। ब्युटिफुल। ल नाइस नाइस। ल अब सेकेन्ड पार्टको कुरा गरौँ है। हामी एज एन एलएलडिसी या any other country as an एलएलडिसीले चाहिँ कसरी आफ्नो पावर्स, आफ्नो एडभोकेसी पावर्स, आफ्नो बोल्ने क्षमता हुन्छ नि, त्यसलाई बार्गेनिङ पावरलाई चाहिँ कसरी बेटर बनाउन सक्छ, आफ्नो स्ट्यान्स कसरी इम्प्रुभ गर्न सक्छ भनेर कुरा गऱ्यौँ कि। सबसे पहिला त कुरा गरौँ बार्गेनिङ पावर त हाम्रो एकदम कमजोर छ भनेर। किन कमजोर छ? हाम्रो स्ट्रक्चरल डिपेन्डेन्स छ। सबसे पहिला त हामीले त के अरे ब्लकेड खाइयो भने के गर्ने होइन, as simple as that, that's all, finish, done, सक्यो, we are dependent होइन। त्यो एउटा कुरा छ, that just makes us weak. हाम्रो बार्गेनिङ पावर, हाम्रो बार्गेनिङ क्यापेसिटी नै त्यसैले गर्दा लुज भयो है। सेकेन्ड पार्ट चाहिँ हाम्रो ट्रान्जिट कस्टहरू पनि बढ्छ। अब जुन यो एलएलडिसीको एउटा रियालिटी हो। सो यस्तो यस्तो कुराहरूले चाहिँ हाम्रो विक बार्गेनिङ पावर छ है, त्यो थाहा भएको कुरा हो। तर बेटर कसरी बनाउने भनेर चाहिँ अब रेटोरिक्स साउन्ड हुन्छ तर रियल वर्ल्डमा इम्प्लिमेन्टेबल छ है। ल स्मल स्टेट सिन्ड्रोम है, त्यो पनि छ। ल strengthening political and diplomatic relations. सबसे पहिला हेर्नु आर्टिकल 125को 2ले त भनिदियो नि त बाइल्याटरली गर्नुपर्छ ट्रेड भनेर, के अरे त्यो निगोसिएट भनेर भनिदियो नि त। अब के गर्ने त? So we have to focus on bilateralism के। हाम्रो त अझै बाइल्याटरलिजम पनि भन्नु पर्दैन, बाइल्याटरल मात्रै हो, किनकि हुन्छ नि बाइल्याटरलिजम भनौँ होइन, त्यो दुईवटा कन्ट्री छ त्यो भएर होइन। जस मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ दुईवटा हाम्रो जुन कन्ट्री छ त्योसँग चाहिँ पोलिटिकल रिलेसन्स र डिप्लोमेटिक रिलेसन्स चाहिँ त्यो च्यानल चाहिँ हामीले एकदमै बेटर बनाउनु पर्छ। हामीले चाहिँ यसलाई चाहिँ हामीले निगोसिएटिङ पावर र हाम्रो क्यापेसिटी चाहिँ यही नै हो, किनकि we are dependent on the fact that whatever we हुन्छ नि sign, whatever our contract is, that is something we have to oblige. किन प्याक्टा sunt सर्भान्डा एउटा कुरा, सेकेन्ड कुरा चाहिँ हाम्रो डिपेन्डेन्सी छ है। सो त्यसलाई चाहिँ सबसे मेन पार्ट चाहिँ त्यसलाई चाहिँ फोकस गर्नु पऱ्यो। सेकेन्ड बाइल्याटरल र सब रिजनल नेगोसिएसन्सहरू पनि गर्नु पऱ्यो डाइभर्सिफिकेसनको लागि, यो चाहिँ अझै ल्यान्ड लिङ्क्ड हुनको लागि, not just to our transit states but transit states भन्नाले त्यो हाम्रो त्यसबाट आउने मात्रैलाई लेभलमा ल्याउनु हुँदैन। लिगल सेन्समा त्यसको मिनिङ त्यही हो, तर ट्रान्जिट स्टेट्स भनेको अरू अरू कन्ट्री पनि हो। We live in a very globalized and integrated world के। सो ट्रान्जिट स्टेट्स त्यो दुइटा मात्रैलाई सीमित नराखौँ कि त्यो आइडियालाई चाहिँ है। सो बाइल्याटरल र सब रिजनल नेगोसिएसन्स पनि गर्नु पऱ्यो। इन्फ्रास्ट्रक्चर र कनेक्टिभिटीको नि इन्हान्समेन्ट ल्याउनु पऱ्यो। त्यो भनेको चाहिँ कनेक्टिभिटी राम्रो हुनु पऱ्यो, स्पेसली इन the context जहाँ चाहिँ नेपालको जियोग्राफी टोपोग्राफी एकदमै डिफिकल्ट नै छ रियल सेन्समै। अनि एउटा लजिस्टिक्स इफिसियन्सी हुनु पऱ्यो है। लजिस्टिक्स इफिसियन्सीको कुरा चाहिँ पासपोर्टमा नि आउँछ है, पासपोर्ट सर्भिस डेलिभरीमा नि आउँछ है, त्यता त्यो कुनै दिन कुराहरू है। र डिजिटल एन्ड रेगुलेटरी हार्मोनाइजेसन त्यो माथि आएको वर्ड हो, यो इसिटिएस भन्ने छ हाम्रो ट्रिटी अफ के अरे ट्रेडमा छ, यो कुराहरू पनि ल्याउन मिल्यो है। रिजनल कोअपरेसन फ्रेमवर्क्स पनि ल्याउन मिल्यो, रिजनली पनि हामीले अझै नेगोसिएसन्स बेटर बनाउनु मिल्यो। यो these are some practical solutions. अरू अरू हजुरले जे पनि लेख्न मिल्छ। बेसिकली यो सेकेन्ड थर्ड पार्ट जुन चाहिँ हामीले we have to हुन्छ नि how can we secure our position भन्ने पार्ट चाहिँ रेटोरिक्स नै लेख्ने हो, तर try to have a backbone in your rhetorics somehow चाहिँ एउटा अलिकति सब्सटेन्स चाहिँ क्रिएट गर्ने कि, जस्तै यस्तो यस्तो मेन्सन गरिदिने कुरा, इसिटिएस लेखिदिने, यस्ता यस्ताले चाहिँ यो रेटोरिक्सलाई अलिकति रिफाइन गरिदिन्छ कि। It is not necessary that you use my answers, but Take the idea from this के। जस्तै जुन जुन तरिकाले हाम्रो किवर्ड्सहरू युज भएको छ, त्यो कसरी कसरी मैले अलिकति साइट गरेको छु, कसरी इक्जाम्पल दिइरहेको छु, यस्तो यस्तो कुरा चाहिँ हजुरले टेक अवे लिनु होला क्या, आफ्नो आन्सर्सलाई कसरी अलिकति सब्सटेन्स दिने भनेर है। ल, बुझ्यो? I'll move on है। अनि यहाँ यो पनि छ, यो लिङ्क पनि छ। यसमा के अरे, एउटा ऊ छ, एलएलडिसीको बारेमा मजाले छ, यो पढ्नु होला। पढ्न मन छैन भने एकचोटि जेमिनाईलाई गएर राखिदिनु, जे गर्नु, तर यो चाहिँ एकचोटि लिङ्क खोलेर हेर्नु होला है। You get some new knowledge about this topic है त। ल, केही छ क्वेसन अहिलेसम्म in this regard, in regard of LLDCs? ल, I think you guys learn something new about absolute है, किन यो एकदमै स्ट्रक्चर्ड लर्निङ भयो कि, एकजनाले एउटा भनेर त्यो मात्रै हुन्छ जस्तो भयो कि, त्यस्तो हुँदैन है। प्याराडक्स है, I like the name. Yes sir, okay. What are some major areas of Bangkok Declaration है? In areas, talk about the evolving aspects of BIMSTEC. यो सेकेन्ड पार्ट त मजाले गर्नुहुन्छ, म भनौँला। अब फर्स्ट पार्ट है, ब्याङ्कक डिक्लेरेसनबाट चाहिँ बिमस्टेक स्टार्ट भएको, इस्टाब्लिस भएको, यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। बिमस्टेक भन्ने नाम सधैँ थिएन, बिस्टेक हो कि के भन्ने थियो है, बिआइएसटिइसी हो कि बिआइएसटिसी भन्ने थियो है। अनि पछि 2004 पछि चाहिँ हामी नेपाल, अरू अरू कन्ट्रीहरू आएको है त्यसमा चाहिँ। सो कहिले इस्टाब्लिस भयो लेखिदिनु, डेट लेखिदिनु। यस्तोमा डेट लेखेको राम्रो। 6 जुन 1997मा के अरे, बिआइएसटिइसी आयो होइन। अनि चाहिँ over time it evolve into BIMSTEC होइन, अरू अरू कन्ट्रीहरूलाई ल्याएर। सो बिस्टेक हुने बेला चाहिँ के के एरियाजहरू थियो त, मेजर एरियाज? सो हजुरले अलिकति बुझ्नु पऱ्यो, कुन कुन एरियाज थिएन थाहा पाउनु पऱ्यो। अनि त्यसपछि हजुरलाई थाहा छ नि त, त्यो अहिले त आठवटा भयो भने थाहा छ नि त, त्योभन्दा अगाडि चाहिँ के थियो भनेर। अब नलेज पुरै छैन भने पनि अलिकति इक्जाममा मिलाएर लेख्न मिल्यो कि। Also do not get confuse with Bangkok Declaration as Six Summit, they are two different things. Six Summit भनेको चाहिँ लास्ट इयर भएकोवाला जुन समिट थियो त्यो हो। ब्याङ्कक डिक्लेरेसन भनेको चाहिँ जुनले गर्दा यो सुरु भयो है। ल, के के छ त एरियाजहरू हेरौँ है। के अरे, ट्रेड एन्ड इन्भेस्टमेन्ट, यसमा चाहिँ फाउन्डेसन प्रिन्सिपल छ, यो हेर्नु होला आफै है। ट्रेड एन्ड इन्भेस्टमेन्टको एरिया थियो। अनि जुन चाहिँ अब यसरी लेख्दैछु है मैले, कोर एरिया यो यो थियो, इभल्भिङ यसरी भइरहेछ, बिमस्टेकको नेगोसिएसन चलिरहेछ एफटिएमा, यो कहिलेदेखि नेगोसिएसन चलिरहेछ है, अहिलेसम्म अगाडि बढ्न सकेको छैन है। पोलिटिकल ऊ पनि हो है, त्यो के भन्छ, विल हो होइन, त्यसले पनि अगाडि बढाउने हो। तर एनिवेज, एफटिए छ भनेर मेन्सन गरिदिनु होला। नेपालको रोल के के छ यसमा पनि भन्नु होला है। यसरी स्ट्रक्चर गर्न मिल्छ है आन्सर्सहरू। सेकेन्ड, कनेक्टिभिटीको कुरा गरेको थियो, ट्रान्सपोर्ट एन्ड कोअपरेसनको कुरा गरेको थियो। बिमस्टेक इस्टाब्लिस भएको ऱ्यासनल नै कनेक्टिभिटी थियो। They wanted to connect the Bay of Bengal with India, अनि India also wanted an alternative in some sense, alternative भन्ने शब्द चाहिँ नलेख्नु होला, टु it's हुन्छ नि रिजनल ऊ that did not have its other rival country which I not name है। ल, सेक्युरिटी एन्ड कलेक्टिभ रेजिलियन्सको कुरा पनि छ, people to people contact, socio cultural कोअपरेसनको कुरा पनि छ। पिपल टु पिपलमा चाहिँ हामी चाहिँ अलिकति हाम्रो मोर रोल छ होला है, किन छ यसो एकचोटि हेर्नु होला है। ल, पोटेन्सियल एरियाज फर फ्युचरको कुराहरू। अब चाहिँ इमर्जिङ कहाँ कहाँ छ, यो कुरा चाहिँ हजुरले सबैमा राख्नु मिल्छ है, सार्कको इमर्जेन्सको कुरामा नि राख्नु मिल्छ है। सो इमर्जिङ कहाँ कहाँ छ भन्दाखेरि डिजिटल कनेक्टिभिटीको कुरामा छ, क्लाइमेट चेन्ज र डिजास्टर रेजिलियन्सको कुरामा छ, किनकि हजुरले हेर्नुभयो भने बिमस्टेकको 90% of the countries are climate vulnerable है। सो त्यो एरियाजमा जुन मैले भनेको थिएँ नि, के अरे, इस्यु बेस्ड कोलिसन, त्यो आइडिया चाहिँ यहाँ ल्याउनु होला है। Blue economy, mountain economy linkage छ है, माउन्टेनियस कनेक्सन पनि छ। ब्लु इकोनोमी भनेको चाहिँ त्यो म्यारिटाइमबाट आउने जुन पैसा छ, त्यो ओसियनिक उसबाट त्यो कुरा हो है। एनर्जी, ट्रेड एन्ड ग्रिन ट्रान्जिसनको कुरा पनि छ है। सो स्ट्रेटेजिक अपर्च्युनिटी के छ? ब्याङ्कक भिजन 2030लाई इम्प्लिमेन्ट गर्यो, त्यसलाई लेभरेज गर्यो, इन्हान्स गर्यो रिजनल सप्लाई चेन्सहरूलाई, सस्टेनेबिलिटी फ्रेमवर्क्सहरू ल्यायो है। नेपालको रोल यसमा क्लाइमेट एडभोकेसी भयो, यो भयो, अनि मेन पार्ट चाहिँ पिपल टु पिपल कन्ट्याक्ट भयो है। ल, अब हजुरहरूले यसमा थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि इक्जाममा ब्याङ्कक डिक्लेरेसन भनेर आएन भने ठिक छ, हजुरलाई थाहा छ भन्ने राख्नु होला। ब्याङ्ककबाट सुरु भयो, यो यो एरियाजबाट सुरु भयो, यो डेटमा सुरु भयो, त्यो इन्फर्मेसन त त्यसै पनि थाहा हुनुपर्ने कुरा हो। तर हजुरले यो बाहेक नेक्स्ट इक्जाममा मैले सोध्न नि सक्छु या नसोधे पनि चाहिँ सिक्स समिटको बारेमा चाहिँ एकदम राम्रोसँग पढ्नु होला। त्यो सिक्स समिटको बारेमा पढ्नको लागि चाहिँ मैले यहाँ हाम्रो मोफाल राखेको स्पिच, उहाँले लेखेको, उहाँले बोलेको सबै स्पिच राखिदिएको छ, त्यहाँ गएर सरर पढ्नु होला। अनि त्यो बाहेक चाहिँ जुन हामीले भिजाको लागि कुरा गरेको छौँ, अरू अरू जे जे कुरा गरेको छौँ, एकचोटि रिसर्च गरेर आफ्नो नोट्समा चाहिँ राख्नु होला है। सिक्स समिट चाहिँ त्यसबाट आउन सक्छ, नआए पनि बिमस्टेकको क्वेसन आयो भने हजुरले आफ्नो आन्सर्समा राख्नुपर्छ।
है। So this is something very important in the context of BIMSTEC. अनि क्वेसन आउने बिमस्टेकबाटै आउन सक्छ, किनकि सार्कबाट आउने चान्सेस कमै छ, धेरैचोटि आइसकेको छ। सो बिमस्टेकलाई अलिकति फोकस गर्नु होला, आखिर दुनियाँले पनि बिमस्टेकलाई नै फोकस गरिरहेको छ है। ल, बुझ्यो के छ? BIMSTEC is counter to SAARC. कस्तो काउन्टर भन्नाले? Can you explain your question? Counter कस्तो? गेम थ्योरीमा काउन्टर कस्तो counter? Alternative. In a legal sense, no. In the sense of its charter, no. BIMSTEC charter explicitly says कि it's not an alternative but a complementary mechanism. But in a realist sense, maybe. है, we can talk about it चिया खाँदै है। यस्तो कुरा म यहाँ गर्नु मिल्दैन। ल, केही छ अरू? बिबिआइएन के हो खासमा बुझेकै छैन क्लियरली रे। ओके, बिबिआइएन भनेको चाहिँ भुटान, बङ्गलादेश, इन्डिया, नेपाल भन्ने इनिसिएटिभ थियो, जुनमा चाहिँ एमभिए जस्तो कुराहरू आयो। This is the concept of minilateralism in action भनेको चाहिँ सानो सानो देशको कोलिसन हुने केही कन्टेक्समा है। अनि यसमा चाहिँ एमभिए भनेको चाहिँ मोटर ट्रेड अग्रिमेन्ट गरेको थियो है, गर्न खोजेको थियो। अनि भुटान चाहिँ अलिकति रिलक्टेन्ट भयो। अनि पछि चाहिँ अहिले फेरि they were like maybe we should do it जस्तो कुरा भएको थियो, तर फेरि पछि भएको छैन है। सो बिबिआइएन भनेको चाहिँ एउटा सानो इनिसिएटिभ जस्तो हो है, अरू केही होइन। त्यही जे होस्, त्यही इन्टर रिजनल ऊ चाहिँ त्यो कनेक्टिभिटी बढाउनको लागि गरेको एउटा इनिसिएटिभ थियो है, which is not really been fruitful है त। योभन्दा पनि बिबिआइएन लेख्नु होला, तर योभन्दा पनि हजुरलाई थाहा हुनु, अलिक बढी नलेज हुनुपर्ने। साइट त गर्नुहुन्छ, त्यो त लेख्नुहुन्छ, त्यही हाम्रो चाहिँ ट्राइल्याटरल जुन अग्रिमेन्ट छ नि विथ बङ्गलादेश, त्यो चाहिँ लेख्नु होला है। That's more अलिकति रियलमा भयो नि त, त्यो त इम्प्लिमेन्टेबल छ नि त, भइसक्यो नि त होइन। त्यसको बारेमा चाहिँ यसको अझै कति भन्छ नि मेगावाट बेचिरहेको छ, कुन प्राइसमा बेचिरहेको छ, त्यो पनि हजुरको डाटा नोटबुकमा हुनु पऱ्यो है। ल, केही क्वेसन छ अरू? राम्रो लाग्यो है मलाई क्वेसन बिबिआइएनको बारेमा। छैन? ल, म अगाडि बढेँ है। ल, यो एकदम सिम्पल क्वेसन छ, प्रोबेबल छ, थर्ड पेपरमा नै आउन सक्छ, यहाँ नि आयो। तर यहाँ कुन कन्टेक्समा आयो भन्दाखेरि in the context of NRN है। सो इकोनोमिक के अरे रेमिटेन्सको रोल के छ इकोनोमिक डिप्लोमेसीमा र एनआरएनको केही न केही रोल छ त इडीमा अरे, इकोनोमिक डिप्लोमेसीमा केही रोल छ अरे, डिस्कस गर अरे। एनआरएन र रेमिटेन्सको कुरा चाहिँ त्यस्तो कनेक्ट गरेको छैन, तर we can also connect in our answers है। एक लाइन दुई लाइनमा बिचमा चाहिँ त्यो जुन ब्रेक हुन्छ नि एउटा क्वेसनको छ्यारको, त्यसमा एक लाइन दुई लाइन दिएर गर्न नि मिल्छ है। ल, role of remittance and NRNs in economic diplomacy, यो सिम्पल, यसमा सिम्पल टाइटल राखिदिउँ, धेरै यताउता नगरौँ है। ल, remittance and diaspora engagement have emerged as central pillars of Nepal's economic diplomacy, particularly in the context of its upcoming graduation from LDC. हेर्नु न कसरी त्यो कुराहरू कनेक्ट गर्ने हो कि त्यहाँ हेर्नु कि। These elements provide macroeconomic stability, enhance bargaining capacity and expand Nepal's global economic footprint. So यस्तो हो कि हेर्नु, भएको इन्फर्मेसन युज गर्ने, एलडिसी ग्रेजुएट हुनुलाई थाहा नि त, यो कन्टेक्समा मोर रेलेभेन्ट भयो त्यही भएर राखियो। अनि किवर्ड्सहरू युज गर्ने के, यही हो। This is how you enhance your writing के। मलाई धेरैले सोध्नुहुन्छ राइटिङ कसरी बेटर बनाउनु, राइटिङ कसरी बेटर, स्पेसिफिक किवर्ड्सहरू त्यो उसमा कन्टेक्समा युज गर्न सक्नु पऱ्यो। अनि त्यो स्पेसिफिक किवर्ड्स कसरी थाहा हुन्छ? पढ्दै गएपछि लिस्ट डाउन गरेर जसरी हुन्छ, more you read the more you can use these words है। ल, फरेक्सको कुराहरू पनि, स्टेबिलिटीको कुराहरू पनि, here is some data for you guys if you guys didn't know. यो चाहिँ रेमिटेन्स इन्फ्लो हो हाम्रो अहिलेको, फरेन एफएक्स रिजर्भ हो जुन चाहिँ it is pretty good है। अनि बिओपी छ हाम्रो है, it is also in relatively in not a bad place है। सो रोल के छ इकोनोमिक डिप्लोमेसीको यो कन्टेक्समा? करेन्सी स्टेबिलिटी ल्याउने रोल छ। बाहिरसँग हामीले जुन जति फेसिलिटेसन गर्छौँ त्यति करेन्सी स्टेबल हुने चान्सेस छ। अनि स्ट्रेन्थन गर्छ निगोसिएसन क्रेडिबिलिटी हाम्रो। जति इकोनोमिक डिप्लोमेसीलाई बेटर बनाउँछौँ हाम्रो निगोसिएसनको क्रेडिबिलिटी पनि हुन्छ कि एउटा, जुन हाम्रो आइडेन्टिटीसँग रिलेट हुन्छ यो कुरा, त्यो चाहिँ एकदम म्याटर गर्छ अनि त्यसलाई स्ट्रेन्थन गर्छ। It provides a strategic buffer against external shocks. So strategic buffer भनेको चाहिँ केही न केही बचाउने एउटा प्रोएक्टिभ मेजर दिन्छ भनेको एक्सटर्नल सक्सहरूबाट। जस्तै के भयो भन्दाखेरि म हजुरलाई एउटा कन्टेक्स्ट दिन्छु है। मेरो एकजना साथी चाहिँ उहाँको आरइएस भन्ने हुन्छ, त्यहाँ जानुभयो है, गाउँमा जानुभयो। सो बेसिकली उहाँको काम के हुन्छ भन्दाखेरि त्यो गाउँमा गएर त्यहाँको त्यो कम्पनीमा के के प्रब्लम छ भनेर निकाल्नु भनेर उहाँलाई म्यान्डेट आयो है, उहाँको एमबिएको आरइएस होइन। अनि त्यो कम्पनीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ green beans or something export गर्छ टु अ सर्टेन कन्ट्री होइन, नर्थ इस्ट एसियाको कन्ट्रीलाई एक्सपोर्ट गर्छ है।
अनि उहाँलाई चाहिँ त्यहाँ त्यो कम्पनीको चाहिँ ग्याप्स भेटा भन्यो कि, प्रब्लम भेटा भन्यो। अनि उहाँ गएर त्यो अब्जर्भ गर्नुभयो, अनि ग्याप्स केही पनि देखिएन भन्नुभयो कि। तर त्यस्तो कहिले पनि हुँदैन कि। सो ग्याप्स चाहिँ कहाँ देखिन्छ भन्दाखेरि चाहिँ यो वर्ड छ नि, एक्सटर्नल सक्स। के भयो भन्दाखेरि चाहिँ यो कम्पनी चाहिँ was completely reliable to that one particular country के। जस्तै नेपालबाट बेचिरहेको त्यो ग्रिन बिन्स चाहिँ एउटा कन्ट्रीलाई मात्रै बेच्दो रहेछ कि। इमेजिन त्यो कन्ट्री फेल्स, इमेजिन त्यो कन्ट्रीमा वार भयो, त्यसपछि के हुन्छ? Now use this information in the sense of not a company but Nepal as a company के। त्यो अब त्यो कन्टेक्समा राख्नु त। सो एउटा B2B dependency भन्ने छ कि, हाम्रो बिबिएमा पढ्नुपर्छ B2B dependency. So हाम्रो B2B dependency syndrome छ कि इन सम सेन्स के नेपालको कन्टेक्समा। सो यो एक्सटर्नल सक्स भनेको चाहिँ बाहिर भएको असर नेपालमा पर्छ कि। यसको इक्जाम्पल दिनु त मलाई एकजनाले, भेरी रिसेन्ट इक्जाम्पल अहिले भइरहेको छ रियल वर्ल्डमा, के छ? कसैले दिन सक्छ? बुझेको मान्छे, मैले भनेको बुझ्नुभयो भने। B2B डिपेन्डेन्सीले, एक्सटर्नल सक्सले नेपालमा असर पर्यो भनेको चाहिँ ग्लोबल मार्केटको इस्युले, ग्लोबल स्टेबिलिटीको इस्युले नेपालमा असर पर्यो। के होला त्यो? पेट्रोल, ओइल हो प्राइस, दाम त्यही नै हो है, पेट्रोल हो, इन्फ्लेसन पनि हो है, ठिक हो, तर अहिलेको कन्टेक्समा ओइल प्राइस है। सो इमेजिन, के इमेजिनै गर्नु पर्दैन how integrated this world is के। सो त्यो कन्टेक्समा हेर्नु त। सो त्यो कन्टेक्समा राखेर हेर्दाखेरि चाहिँ हामीलाई स्ट्रेटेजिक बफर्सहरू चाहियो भनेर भनेको के, बुझ्नुभयो नि? इकोनोमिक डिप्लोमेसीले चाहिँ त्यो दिन्छ अरे के। सो यस्तो यस्तो वर्ड्सहरू राख्नु, नोट्समा राख्नु, युज गर्नु, जहाँ जहाँ युज गर्न मिल्छ है। ल, indirect contribution to GDP and development. So रेमिटेन्सको second part मैले धेरैचोटि भनिरहेको छु हजुरलाई, डिरेक्ट हुँदैन। जिडिपी भनेको छुट्टै कुरा हो, रेमिटेन्स भनेको धेरै छुट्टै कुरा हो। जिडिपी भनेको ग्रस डोमेस्टिक प्रोडक्ट हो कि, एउटा प्रोडक्टको हुन्छ नि ग्रस भ्याल्यु हो कि बेसिकली। अनि that has everything to do with our production capacity yeah production base के, that has nothing to do with remittance. रेमिटेन्सले के गर्छ भन्दाखेरि बाहिरबाट आएको पैसा जब कन्ज्युमर्सहरूले देशमा इन्भेस्ट गर्नुहुन्छ, जब खर्च गर्नुहुन्छ नि, त्यो पैसा चाहिँ स्पिल ओभर भएर कुनै न कुनै सेन्समा चाहिँ जिडिपीमा असर पर्छ। Is it direct? No, it is very indirect है। सो त्यो चाहिँ लेख्नु होला है एक्जाममा, 30% जिडिपी के अरे ऊ रेमिटेन्सको भनेर त लेख्नुहुन्छ, बट इन्डिरेक्ट हो है, त्यो थाहा पाउनु पऱ्यो। ल, सो यो कन्टेक्समा, रेमिटेन्सको कन्टेक्समा कन्जम्सन लेड छ, यो हजुरलाई थाहा छ। इन्भेस्टमेन्ट डिप्लोमेसी छ, के हो इन्भेस्टमेन्ट डिप्लोमेसीमा हामीले फोकस गर्नुपर्छ र इम्पोर्ट फाइनेन्सिङ गर्नु पऱ्यो है। ल, म हजुरलाई एउटा अर्को कुरा पनि भनिदिन्छु है रेमिटेन्सको बारेमा। हजुरले सुनेको एउटा रेटोरिक छ कि नै उसको बारेमा, रेमिटेन्सको बारेमा? रेमिटेन्स चाहिँ राम्रो ठाउँमा युटिलाइज भएन अरे के, बाहिरबाट पठाएको मान्छेहरूले पैसा चाहिँ राम्रो ठाउँमा युटिलाइज भएन अरे, या त्यसको चाहिँ अप्टिमल युटिलाइजेसन भएन अरे के। बुझ्नुभयो मैले भन्न खोजेको? त्यो जुन पैसा आइरहेछ त्यो चाहिँ प्रपर च्यानलमा चाहिँ इन्भेस्ट हुनु पर्थ्यो अरे के। Is this true? जस्तै फलानुले पैसा पठायो नेपालमा, अनि त्यो जुन पैसा छ त्यो चाहिँ राइट प्लेसमा गएर इन्भेस्ट हुनुपर्छ, नेपालको प्रब्लम त्यो छ भन्नुहुन्छ क्या रेमिटेन्सको कुरामा। Is this true? Yes, yes, true. Okay, okay, consumerism instead of production oriented investment. Okay, remittance is used in consumption instead of investment. Yes, effective utilization is needed. Okay, yes, consumption, it should not invest only in Europe. Okay, here is me providing you guys a different context. That is my job, eh? It is my job for you guys to think, to make you guys think, eh? अब के हुन्छ है रियालिटीमा हेर्नु है, there are a lot of research papers about this. अनि एउटा इन्फर्मड सिटिजन, एउटा इन्फर्मड एसपिरेन्ट भएपछि चाहिँ हजुरले यो कुरा थाहा पाउनुपर्छ। के थाहा पाउनुपर्छ भन्दाखेरि यस इन्भेस्टमेन्ट राइट प्लेसेसमा हुनुपर्छ, जरुरी छ भनेर लेख्ने हो, तर इन्भेस्टमेन्ट भएन भनेर त्यसलाई प्रब्लम बनाउने होइन। किन होइन म सुनाउँछु है। एउटा राम भन्ने मान्छे छ है, के हुन्छ भन्दाखेरि राम चाहिँ जिसिसीमा काम गर्दै हुनुहुन्छ है। अनि रामले के गर्नुहुन्छ भन्दाखेरि महिनाको 1-1.5 लाख 2 लाख कमाउनुहुन्छ। उहाँले आफ्नो लागि 10,000 20,000 राख्नुहुन्छ, 30,000 राख्नुहुन्छ, घरमा पठाउनुहुन्छ। अब घरमा पठाएपछि त्यो आउला 1 लाख, त्यो 1 लाखमा उहाँको फ्यामिलीले 60 to 70,000 loan तिर्न युज गर्छ, त्यो बाहेकको 30 to 40,000 local कन्जम्सनमा जान्छ। अब हजुरले बुझ्नु है, जुन हजुरले सुन्दै हुनुहुन्छ नि, लाइक यो मिडल इन्कमको फ्यामिलीमा चाहिँ एक्स्ट्रा खर्च गर्यो, कन्ज्युमरिजम भयो होइन, यो कुरा चाहिँ हजुरले बुझ्नु कि मिडल इन्कमले यो डिफाइन गरिरहेको छैन कि। यहाँ के बुझ्नु भन्दाखेरि चाहिँ एउटा डिपेन्डेन्सी छ कि, डिपेन्डेन्सी यो पैसामा छ। अनि यो पैसा चाहिँ यति धेरै छैन फर देम टु इन्भेस्ट। हामीले हेर्दा त लार्ज नम्बर्स देख्छौँ नि त, रेमिटेन्सको त बिलियन्स मिलियन्स देख्छौँ नि त। रियल वर्ल्डमा एउटा फ्यामिलीमा आउँदाखेरि चाहिँ त्यो ऊ छैन, that is not enough to invest। त्यो थाहा पाउनु पऱ्यो हजुरले। मसँग थियो मेरो नोट्समा, I think सुब्बाको नोट्समा थियो क्या कतै त्यो ग्राफिकल ऊ होइन, एकचोटि हजुरले नि हेर्नु होला। कुनै दिन मैले पढाउन पाएँ राम्रोसँग ग्राफिकल वेमै देखाइदिन्छु। तर रियालिटीको सेन्समा नेपालमा जति कुरा आउँछ, रेटोरिक्स आउँछ अबाउट इन्भेस्टमेन्ट गर्नु पऱ्यो, बाहिरबाट आएको पैसा इन्भेस्ट भएन, त्यो होइन। That's not the problem and that is not feasible, practical छैन। के प्र्याक्टिकल छ भन्दाखेरि चाहिँ इन्सुरेन्सहरू गराउने, त्यस्तै गरेर जुन रेमिटेन्स फ्लोजहरू छ नि त्यसैमा एउटा सिस्टमेटिक ब्याङ्किङ सिस्टम्सहरू क्रिएट गर्ने, जुन चाहिँ that can be use as back channels to invest। 5,000 per person, 4,000 per person त धेरै युज हुन्छ नि त। त्यस्तो एउटा ब्याक च्यानल बनाउने कि त्यो भन्ने हो। हजुरले चाहिँ ब्रडर सेन्समा के बुझ्नुभयो भन्दाखेरि रेमिटेन्सबाट आएको पैसा चाहिँ राम्रो ठाउँमा गएन, मान्छेको फ्यामिलीलाई आइरहेको छ नि त त्यो पैसा, त्यो बुझ्नु पऱ्यो क्या हजुरले। हाम्रो देशलाई आएको होइन त्यो पैसा, त्यही कन्फ्युजन छ कि। सो त्यो कुराहरू चाहिँ एकदम राम्रोसँग क्ल्यारिटी भएर एकदम प्र्याक्टिकल आन्सर्सहरू लेख्न ट्राई गर्नु होला है। हजुरको जसले चेक गर्नुहुन्छ उहाँ स्कलर्सहरू हो कि, उहाँहरूले यो कुराहरू सुनेर बस्नुहुन्छ कि कहाँ गलत बोल्यो, कहाँ लेख्यो, यसको नलेज कतातिर ग्याप छ, यसले यसको बारेमा चाहिँ बुझेछ कि नै, त्यो सानो सानो कुराहरूले चाहिँ फरक पर्छ कि। जस्तै अघि एकजनाले अल्टरनेटिभ भन्ने शब्द युज गर्नुभयो नि, त्यो रङ भइहाल्यो कि, अल्टरनेटिभ लेख्नै मिल्दैन कि। त्यस्तै गरेर हाम्रो नेपालको कन्टेक्समा हामीले के अरे हाम्रो हुन्छ नि लाइक यो लेख्नुपर्छ कि, पार्टनरसिप लेख्नुपर्छ कि, एलाइज भन्ने शब्द लेख्न मिल्दैन। मेरो ह्यान्डराइटिङ एकदम नराम्रो भयो, आम सो सरी। तर जस्तै नेपालको कन्ट्री स्पेसिफिक रिलेसन्समा कुरा गर्दाखेरि चाहिँ we can never right के अरे एलाइज, नेपालको एलाइ हो कुनै देश भनेर लेख्न मिल्दैन। हामीले पार्टनरसिप, स्ट्रेटेजिक पार्टनरसिप्स यस्तो वर्ड लेख्नुपर्छ। किन होला यस्तो वर्ड लेख्न पर्ने, कसैले भनिदिनु त, कोही छ यहाँ अलिकति नाम सक्यो है, हो सक्यो। सो यस्तो यस्तो कुराहरूले चाहिँ एकदम सोचेर कुन कुन शब्द कहाँ लेख्ने, यसको बारेमा के हो, रेमिटेन्स के हो बुझ्नु पऱ्यो कि, कन्सेप्टको अलिक डिपर लेभलमा एउटा क्ल्यारिटी हुनु पऱ्यो कि, हुन्छ नि। त्यो चाहिँ यस नन अलाइनमेन्ट भएर हामीले पार्टनरसिप दिनुपर्छ है। ल ओके, सोसियल एन्ड लेबर डिप्लोमेसीको पनि कुरा छ, आफै हेर्नु होला। बिएलएसको कुराहरू पनि ल्याउनु, हेर्नु न यस्तो यस्तो कुरा हो कि, बिएलएको कुरा ल्याइयो, यही आन्सरमा एउटा डाटा ल्याइयो, यसैले हो रिफाइन हुने है। So I think you guys are understanding the way to write है। अब सिक्नु पऱ्यो है, अब आइसक्यो एक्जाम, अब एकदम स्मार्ट वेमा आन्सर्सहरू गर्नु पऱ्यो, सकेसम्म बढी मार्क्सहरू दिनु पऱ्यो है। सो अब चाहिँ हामी कुरा गरौँ एनआरएनको रोल चाहिँ के हुन्छ, रियलिस्टिकली कुरा गरौँ है। सो रियलिस्टिकली कुरा के हुन्छ सबसे पहिला भन्दाखेरि इन्भेस्टमेन्टको कुरा। हाम्रो जुन एनआरएन डायस्पोरा छ उहाँको धेरै नै स्ट्रङ क्यापेसिटी छ। वर्ल्डमा सबसे राम्रो डायस्पोराको स्ट्रेन्थ कुन देशको होला? Can any one guess? हाम्रो नजिकै हुनुहुन्छ है उहाँ, इन्डिया। यस, सो इन्डियाको कन्टेक्समा मैले कुरा गरेँ भने चाहिँ उहाँहरूको डायस्पोराको इन्भेस्टमेन्टमा मात्रै स्ट्रेन्थ छैन कि, मैले त यहाँ इन्भेस्टमेन्ट मात्रै लेखेँ किनकि नेपालको कन्टेक्समा त्यो छ, उहाँहरूको पोलिसी लेभलमा छ कि। अब पोलिसी लेभलमा कसरी छ सर भन्नुहुन्छ, सुन्दर पिचाई, युकेको एक्सपिएमदेखि लिएर जति देख्नुहुन्छ नि हजुरले हाई लेभलमा इन्डियन्सहरू यत्तिकै पुगे होइन कि। अनि उनीहरूको एउटा के साइकी छ भन्दाखेरि चाहिँ they will look after India भन्ने छ कि, किनकि केही न केही नेसनालिटी त हुन्छ कि जुन जाँदैन कि, when you are हुन्छ नि in some sense Indian or when you are in some sense a Nepalese। So हजुरले के बुझ्नु पऱ्यो भन्दाखेरि डायस्पोराको रोल चाहिँ त्यो मात्रै हुँदैन कि, एउटा सोसियल लेभलमा पनि ठुलो रोल हुन्छ कि, अनि त्यो चाहिँ पोलिसीमा देखिन्छ कि इन्डियाले धेरैचोटि फाइदा पाएको छ कि from its high level influence के। सो हजुरलाई कुनै दिन क्वेसन सोध्यो how can NRNs be utilized in this context or what is the way to evolve NRN psyche भनेर यस्तो केही न केही सेन्समा त्यो आन्सर लेख्न मिल्यो भने चाहिँ पोलिसी लेभलमा नि एनआरएनले गर्न मिल्छ भनेर चाहिँ लेख्नु होला है। यस, वाइफ अफ जेडी भ्यान्स पनि है, उहाँको नाम पनि भन्दैन है। नलेज एन्ड टेक्नोलोजी ट्रान्सफरमा पनि ठुलो रोल छ है उहाँहरूको। उहाँहरूको जुन IT फर्म्सहरू हुन्छ, उहाँहरूको उता देशमा जुन रिलेसनसिप्सहरू हुन्छ, उहाँहरूको उता देशसँग जुन पार्टनरसिप्स हुन्छ, जुन नेटवर्क हुन्छ, त्यो यस्तो यस्तो कन्टेक्समा युटिलाइज भइरहेको हुन्छ that we our हुन्छ नि हामीलाई थाहा हुँदैन कि, तर धेरै नै ठुलो इम्प्याक्ट अहिले नै छ कि एनआरएनको उसमा, हाम्रो इकोनोमीमा है, specially in the area of export। त्यहाँ जुन एक्सपोर्ट गरौँ, एक्सपोर्ट गरौँ, निस मार्केट खोजौँ, त्यस्तो सजिलो छैन कि। त्यहाँ गएर त्यहाँको पोलिसी बुझ्नुपर्छ, त्यहाँको मान्छे बनाउनुपर्छ, सप्लाई चेनहरूसँग इन्टिग्रेट गर्नुपर्छ, डिल साइन गर्नुपर्छ, पार्टनर्सहरू खोज्नु पऱ्यो, फ्याक्ट्री इस्टाब्लिसमेन्टको कुरा आउँछ। त्यो सबैमा एनआरएनको रोल हुन्छ कि। कसले गर्छ त? त्यहीँको मान्छेले गर्छ नि त, होइन? त्यहीँको नेपालीहरूले गर्छ नि त त्यस्तो कुरा है। सफ्ट पावर एन्ड इकोनोमिक ब्रान्डिङको नि कुरा भयो, उहाँहरूको ठुलो रोल हुन्छ एज इन्फर्मल एम्बेसडर्स के है। ल, अब स्ट्रेटेजिक एन्ड इन्स्टिट्युसनल रोलको कुरा गरौँ। इडीमा पोलिसी एन्ड इन्स्टिट्युसनल फ्रेमवर्क छ एउटा। अनि मैले भनिसकेँ, इकोनोमिक डिप्लोमेसीको डिभिजन छ, लेबर माइग्रेसनको पनि डिभिजन छ मोफामा, एलएमडी भन्छ। अनि whole of government coordination approach चाहिन्छ है। र च्यालेन्जेसको कुरा पनि लास्टमा ल्याइदिउँ। डच डिजिज छ, त्यो भनेको चाहिँ त्यही रेमिटेन्सको कुरा हो। बेसिकली त्यही एउटै एरियामा मात्रै भयो, अनि त्यो चाहिँ सस्टेनेबल छैन भन्ने कुरा हो है। अनि विक इन्स्टिट्युसनल क्यापेसिटी छ, पोस्ट अफिस डिप्लोमेसी जस्तो छ, मेसेज पठाउनलाई मात्रै डिप्लोमेसी गरे जस्तो छ। Regulatory barriers of NRN investment देखिन्छ। त्यो सम च्यालेन्जेस भयो। अनि कन्क्लुजनमा एउटा सानो वे फरवर्ड दिने है यस्तो आन्सर्समा, अनि सकाइदिने। ल, एनआरएनको कन्टेक्समा केही क्वेसन छ? अहिले हाम्रो मिनिस्ट्री अफ फरेन अफेयर्सले पनि एनआरएनसँग एकदमै हाई पार्टनरसिप्सहरू हाई राम्रो बेटर बनाउन खोजिरहेको छ है रिलेसनसिप। एक्स्ट्रा टेक ओभल क्रिकेट स्टेडियमलाई इक्जाम्पलमा लेख्न मिल्छ होला है रे। इन what context, ma'am? मलाई एक्चुली कन्टेक्स्ट बुझाइदिनु न मनिषा म्याम। ल, एनआरएनको बारे केही छ हजुरलाई? केही कन्फ्युजन छ, केही छ? को बारेमा इन ब्रिफ भन्नुहोस् न अरे। हाम्रो प्रेस रिलिज पनि निस्केछ, ट्विट पनि निस्केछ, त्यो हेर्नु होला होइन। तर हजुरहरूले चाहिँ you can use this। मैले चाहिँ यति मात्रै भन्छु कि मैले धेरै कुराहरू भन्नु मिल्दैन होइन, जस्ट त्यहाँ छ क्या सबै कुरा होइन। What I can say is you can use त्यो एनआरएनको रिसेन्ट समिट मजाले साइट गरेर युज गर्न मिल्छ हजुरकोमा, अनि यस्तो यस्तोले बेटर बनाइरहेको छ भनेर लेख्न मिल्छ। एनआरएनको टेक्नोलोजी ट्रान्सफर र इन्भेस्टमेन्टमा अरे, मिल्छ, मजाले मिल्छ है। यस्तो इक्जाम्पल्सहरू लेख्दा अझै राम्रो है त, भेरी गुड इक्जाम्पल है त्यो कन्टेक्समा। ल, अगाडि बढौँ, केही छ last question? This is good that you guys know about the recent summit है। This means that you guys are informed। यो राम्रो हो। रिसेन्ट कुराहरू पनि एकदम लेख्नुपर्छ है। मैले हजुरको फिडब्याकमा कहिले काहीँ "write about recent actions, government actions" लेखिदिएको छु भने this is what I mean। जस्तै अस्ति भर्खर समिट भयो, इन्टरनेसनल वेलनेस डेको कुरा होस्, जे पनि होस्, कुरियर सिस्टम, भर्चुअल एसिस्टेन्ट्सको इन्टिग्रेसन हुन्छ नि, हाम्रो डिओसिएसले गरेको रेजिस्ट्रेसन प्लेटफर्म, जे नि कुरा आउन सक्छ कि जुन रिसेन्ट कुराहरू छ त्यो चाहिँ लेख्न मिल्यो कि गभर्मेन्ट एक्सन्सहरूमा एआई पोलिसीको कुरा छ, यस्तो यस्तो कुराहरू ल्याउनु मिल्यो है। ल, छ क्वेसन छ कि? ल, I assume guys have no confusions है। Okay. What are the challenges of Nepalese diplomatic and consular missions? How can they do things differently and more effectively? यो क्वेसन मैले राखेको अलिकति पोलिटिकल पनि हुनसक्छ, तर यो क्वेसन चाहिँ बेसिकली रास्वपाको एउटा आइडियोलोजी पनि हो कि how they can do things differently भनेर। अनि मेरो त्यही माइन्डमा आएर मैले यो राखेको थिएँ, तर this is a probable question है। What are the challenges of Nepalese diplomatic and consular missions? अब यो एकदम आइराख्ने कुरा हो, so I will glance through it, but differently कसरी गर्न मिल्छ त्यसमा चाहिँ हामी अलिकति मोर फोकस गरौँ है। एउटा मिठो कन्क्लुजन राख्नु, टाइटल हेर्नु, यसमा अलिकति म क्रिएटिभ भएर लेखेको थिएँ, "Reimagining Nepal's diplomatic and consular missions"। Nice छ नि होइन? Reimagine, we have to look at it in a different lens, या अलि सोच विचार गर्नुपर्छ भनेको कि। ल, पहिला एम्बेसी लेभलमा कुरा गरौँ है। सबसे पहिला त इन्स्टिट्युसनल क्ल्यारिटी छैन, कसले गएर के गर्ने राम्रोसँग थाहा छैन, एउटा सिस्टमेटिक ट्रेनिङ सिस्टम पनि छैन, रोल्सहरूलाई राम्रोसँग डिफाइन गरिएको छैन, जेडी जब डिस्क्रिप्सन छ तर त्यो जब डिस्क्रिप्सन कुन जुरिस्डिक्सनमा हो, कति लेभलसम्म गर्न सक्ने हो, कसले के गर्ने हो, त्यो स्पेसिफिसिटी छैन, माइक्रो म्यानेजमेन्ट बढी छ, त्यस्तो कुराहरू भयो। अनि सेकेन्ड कुरा पोलिटिसाइजेसन अफ अपोइन्टमेन्ट्स चाहिँ एम्बेसडर्सको कुरा हो, यसमा मैले धेरै भन्नु परेन। Limited continuity and strategic consistency, एउटा स्ट्रेटेजिक कन्सिस्टेन्सी हामीले देखिँदैन, प्रोएक्टिभनेस हामीले एकदमै कम देखिन्छ, स्ट्राटेजिजहरू हामीले त्यसमा फोकस गरेको देखिँदै देखिँदैन। स्पेसली अब मैले भन्न मिल्दैन, अहिलेको कन्टेक्समा चाहिँ धेरैवटा हामीले इन्कन्सिस्टेन्सिज देख्न मिल्छ है स्ट्राटेजी वाइज। ल, त्यही अब एम्बेसडरको कुरा भयो, फ्रिक्वेन्ट रिकल्स एन्ड इन्स्टेबिलिटीको नि कुरा भयो। अब जस्तै केही इक्जाम्पल दिनु पर्दाखेरि रियल वर्ल्डमा के हुन्छ भन्दाखेरि एउटा एम्बेसडरले चाहिँ त्यहाँको सेक्रेटरीसँग चाहिँ एउटा डिल पक्का पक्की गरिसकेका हुन्छ कि अब यस्तो गर्ने हो, नेपालीहरूलाई यसरी प्रोटेक्ट गरौँ, एउटा बिएलए साइन गरौँ, केही गरौँ। त्यसपछि अल अफ अ सडन हाम्रो पोलिटिकल चेन्ज हुन्छ या केही हुन्छ, एम्बेसडर्स रिकल हुन्छ, त्यसपछि त्यो स्ट्याग्नेन्ट हुन्छ कि। अब त्यो 3 वर्ष 4 वर्षसम्म केही पनि हुँदैन कि, त्यसमा अगाडि नै बढ्न सक्दैन कि। So you get what I'm saying? इन्स्टेबिलिटीको कहाँसम्म असर छ, सो त्यो हेर्नु होला है। नलेज म्यानेजमेन्ट डेफिसियन्ट छ, म्यानेजमेन्ट राम्रो छैन, इन्स्टिट्युसनल मेमोरी पनि त्यति सिस्टमेटिक देखिँदैन, पुवर डकुमेन्टेसन छ, आर्काइभल कल्चर छ, अझै पनि डिजिटलाइज हुन सकेको छैन कति कुराहरू। अनि बाइलेटरल इङ्गेजमेन्ट्सहरूको डिजिटल रेकर्ड सिस्टम पनि त्यस्तो छैन खास है राम्रो। अनि एउटा इन्टिग्रेटेड सर्भर पनि छैन है। ल, यसमा अझै रिड अबाउट this है। कुनै दिन म भनौँला। Write this down. There is something called diplomatic net. It is used by Singapore, I think. Read about this है। अनि हजुरले डिप्लोमेसीको मोफाको के क्वेसन आयो भने यो इक्जाम्पल मजाले युज गर्नुहुन्छ है। एकचोटि हेर्नु होला है आफै। ल, okay, okay. Resources and budgetary constraints छ, पैसा धेरै छैन। जस्तै हामीले के अरे रिपेट्रिएसनकै कुरा गऱ्यौँ भने चाहिँ पोलिसी ग्याप्सले गर्दा, लिगल म्यान्डेट्सहरूले गर्दा, त्यहाँ एउटा सिस्टमेटिक बजेट नभएर पनि धेरै इस्युजहरू आएको छ कि। अनि प्रोएक्टिभ बजेट सिस्टम चाहिँ ल्याउनुपर्छ भन्ने छ कि, पहिल्यै सोचेर, पहिले केही क्राइसिस भयो, यताउता भयो भनेर बजेट सिस्टम ल्याउनु पर्ने देखिन्छ है। ल, रेन्टल डिपेन्डेन्सी भयो, विक इकोनोमिक डिप्लोमेसी फन्डिङ छ होइन। अनि अरू अरू यो बाहेक ट्रेनिङको कुरा, यस्तो यस्तो कुराहरू हजुरले, ह्युमन रिसोर्स म्यानेजमेन्टको कुरा हजुरले गर्न मिल्छ है। अन्डर स्टाफिङ, ओभर बर्डनिङ हो भन्न मिल्छ हाम्रो। ल, अब कन्सुलरमा चाहिँ अब हेर्नु है, स्पेसिफिक भएर लेख्नु पऱ्यो कि। एम्बेसीमा त त्यो भयो, अब कन्सुलरमा कन्सुलर स्पेसिफिक भएर भन्नु पऱ्यो कि। सबसे पहिला के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ यो दुनियाँमा त डायस्पोरा त एक्सट्रिमली बढिरहेको छ नि त। सबैजना बाहिर विदेश पलायन भयो भइराख्नु छ, युथ त एक्सोडस छ। अब त्यो कन्टेक्समा चाहिँ त्यही नै हो कि सबसे ठुलो प्रेसर नै। त्यो प्रेसरलाई ह्यान्डल गर्न नै गाह्रो भइरहेको छ कि, because everyone is going abroad. That is the simple challenge के सबसे पहिला त होइन। इन्क्रिजिङ डिमान्ड हो कि बेसिक च्यालेन्ज होइन। अब सेकेन्ड, क्यापेसिटी धेरै छैन बाहिर। जस्तै अघि उहाँले भन्नुभयो नि, अन्डर स्टाफिङ, छैन धेरै स्टाफिङ, त्यहाँको लोकल स्टाफ पनि कम भयो होइन। अनि कसरी त्यत्रो इस्युहरू ट्याकल गर्ने? जस्तै अहिले के वेस्ट एसियाको हेर्नु न, सजिलो छैन नि त। अनि that is a consular challenge है। अनि लेबर माइग्रेसन बर्डन छ, एक्सेस ब्यारियर्सहरू छ कन्ट्रिजहरूमा, ह्युमन राइट्सकै कुराहरू कति आउँछ, काफलाको कुरा आउँछ, कसरी बचाउने आफ्नो नेपालीहरूलाई, कसरी प्रोटेक्ट गर्ने, कसरी रेकगनाइज गर्ने, कसरी आइडेन्टिफाई गर्ने, जो उहाँहरू सबै इन्फर्मल ऊबाट बाटोबाट गइदिनुहुन्छ, कसरी थाहा पाउने, कसरी त्यो च्यानलबाट ऊ गर्ने, कसरी अनलाइन स्क्यामिङहरूबाट रोक्ने, यस्तो यस्तो कुराहरू हो कि। एकदमै यही हो हाम्रो कन्सुलरको च्यालेन्जै मेजर त्यही हो कि। अब जस्तै डिजिज बडीहरू ल्याउँदा पनि छुट्टै त्यहाँ ब्युरोक्रेटिक सिस्टम हुन्छ। There are many many systematic challenges के। अनि त्यसैलाई हजुरहरूले त्यो एरिया स्पेसिफिक गरेर लेख्नु पऱ्यो। अनि त्यो एरियाजहरू के के हो? इन्स्टिट्युसनल होला, क्यापेसिटीको कुरा होला, अनि त्यस्तै गरेर ह्युमन राइट्सको कुरा होला, त्यस्तै गरेर इन्क्रिजिङ डायस्पोराको कुरा होला। त्यसरी एस्पेक्ट वाइज हजुरहरूले यो सबै नलेज र इन्फर्मेसनलाई ग्यादर गरेर युज गर्नु पऱ्यो। Okay, now how can we do things differently? So we have to transition सबसे firstly from this manual idea है। किन कन्सुलरको a lot of work can be done online, digitally गर्न मिल्छ। अनि हाम्रो मिनिस्टरको फर्स्ट डिसिजन पनि त्यही थियो, डिओसिएसको धेरै कामहरू चाहिँ डिजिटली गर्ने भन्ने थियो। सो सबसे पहिला टेक्नोलोजी ड्रिभन सर्भिस डेलिभरी ल्याउनु पऱ्यो कन्सुलर सर्भिसमा। अनि मोडर्न स्किल्ड डिप्लोमेटिक कोर्प्सहरू हुनु पऱ्यो in the context of embassies है। रिफर्म मेजर्स के के छ? Digitalization, digital archive system, specialized training, त्यही प्रब्लमलाई सल्युसन खोजेर। अनि डुइङ थिङ्स डिफ्रेन्टली कसरी? अब सिम्बोलिक प्रेजेन्स भन्दा पनि पर्फर्मेन्स बेस्ड मिसन्सहरू हुनु पऱ्यो। त्यहाँ राखेको औचित्य के हो त्यो थाहा पाउनु पऱ्यो, त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नु पऱ्यो, रिजल्ट्सहरू ल्याउनु पऱ्यो, त्यो रिजल्टको बेसिसमा नै पर्फर्मेन्सलाई ड्राइभ गर्नु पऱ्यो है। Not just symbolic प्रेजेन्सहरू मात्रै हुनु भएन। अनि इकोनोमिक आउटकम्सहरूलाई हायर प्रायोरिटी दिनु पऱ्यो, इकोनोमिक म्यान्डेट्स, इकोनोमिक डिप्लोमेसीको आइडियालाई माथि लानु पऱ्यो। अब रिफर्म मेजर्स कसरी गर्ने? Target based embassy operations, केपिआइजहरू, KPIs integrate गर्ने, एफडिआई एट्र्याक्सन गर्नलाई, ट्रेड प्रमोसन गर्नलाई, डायस्पोरा इङ्गेजमेन्ट गर्नलाई, त्यस्तो यस्तै कुराहरू है। Asset building strategy, dedicated economic wing. Dedicated economic wing भनेको चाहिँ त्यो एम्बेसीमा चाहिँ या त्यो मिसनमा चाहिँ छुट्टै एउटा इकोनोमीको लागि एउटा विङ नै हुनु पऱ्यो कि, किनकि हामीले भन्दाखेरि यस्तो गर्ने उस्तो गर्ने त भन्नु पऱ्यो नि, एउटा प्र्याक्टिकल सल्युसन पनि त दिनु पऱ्यो नि त है। ल, कन्क्लुजन पढिदिउँ यसको। Nepal's diplomatic and consular missions face systemic challenges rooted in politicization, underfunding, and capacity gaps. Politicization in the sense of instability, underfunding in the sense of budgetary issues, and capacity gaps in the sense of training. By embracing, and the problem on the solution, by embracing digitalization, professional training, and strategic resource allocation, Nepal can transform its mission into proactive, efficient, and result-oriented instruments of foreign policy. धेरै लामो पनि छैन, धेरै छोटो पनि छैन, ठिक्क छ, ठ्याक्कै समअप गर्छ सबै कुरालाई, to the point. I would suggest this is the के भन्छ blueprint, the Goldilocks of how to write a conclusion है। एकचोटि स्क्रिनसट this अनि फेरि you can revisit it any time है। ल, okay, any questions for this question? के अरे कन्सुलर र एम्बेसीको बारेमा केही कन्फ्युजन छ यो कन्टेक्समा, यो उसमा कन्सुलर रिलेटेड केही, एम्बेसी रिलेटेड केही छ? ल, छैन भने I will move on है। ल, okay, this is a simple question. म धेरै अगाडि गइनँ, यो सेकेन्ड पार्टमा चाहिँ म फोकस गर्छु। Was the formation of EPG the only solution भन्नेमा फोकस गर्छु। फर्स्ट पार्ट हजुरलाई थाहै छ, सबै आर्टिकल बेसमा लेख्ने हो। तर यहाँ चाहिँ के सोध्यो भन्दाखेरि चाहिँ what are the areas of revision needed to be discussed in the Treaty of Peace and Friendship? Article wise लेखे पनि हजुरले यो तरिकाले नै लेख्न मिल्छ भनेर चाहिँ मैले हजुरलाई एउटा हिन्ट दिनको लागि यो राखेको है। सो के के एरियाज रहेछ? डिफेन्स एन्ड स्ट्रेटेजिक अटोनोमीको एउटा एरिया रहेछ, जुन चाहिँ आर्टिकल 2 र 5 मा हामीले देख्न सकिन्छ। एउटा डिफेन्स क्लज जस्तो छ, एउटा हामी अलिकति सेक्युरिटी अम्ब्रेलामै छौँ जस्तो पनि देखिन्छ है स्कलर्स चाहिँ होइन। अनि त्यसलाई चाहिँ त्यो एरियालाई चाहिँ हामीले टार्गेट गर्न मिल्यो। अनि लेटर अफ एक्सचेन्जमा पनि त्यसैले एम्प्लिफाई गरेको छ है। सेकेन्ड कुरा, second area is reciprocity. Reciprocity is a challenge होइन, त्यो प्रब्लम छ, त्यो रिभाइज गर्नुपर्छ, किनकि सबै कन्टेक्समा हामीले रेसिप्रोकल हुन मिल्दैन। किन भन्दाखेरि India is a huge population, it's a huge economy है। ल, त्यो एरिया भयो। ट्रिटी, अब यो चाहिँ हजुरले छुट्याउने कुरा हो। ट्रिटी ड्युरेसन र रिभ्यू मेकानिजम चाहिँ छैन है। अनि त्यो चाहिँ एकदमै मेजर इस्यु नै त्यही हो। त्यो भएको भए त हामीले यति साह्रो गर्नु पर्थेन कि, नै पिरियडिक रिभ्यू सिस्टम भएको भए त we could have had some change है। सो त्यो चाहिँ हामीले मेन पार्ट चाहिँ राख्नु पऱ्यो। ल, सेकेन्ड कुरा, इपिजी मात्रै सल्युसन हो त यसको लागि, रिभिजनको लागि भन्ने एउटा कुरा आयो। Basically EPG was a very good initiative है, राम्रो इनिसिएटिभ लिएको थियो रिभ्यू गर्नलाई। दुइटै कन्ट्रीको स्कलर्सहरू, दुइटै कन्ट्रीको इन्फ्लुएन्सियल पिपलहरूलाई ट्र्याक टु डिप्लोमेसीको सेन्समा ल्याएर दुइटैले कन्सल्ट गरेर एउटा हुन्छ नि डकुमेन्ट बनाउने, that was a big win होइन, राम्रो थियो। अफकोर्स अब इम्प्लिमेन्ट हुन सकेन, किन हुन सकेन we can talk about it चिया खाएर। तर त्यो मात्रै एउटा तरिका होइन कि, अरू तरिका पनि छ कि। अरू तरिका के के छ त त्यो हेर्नु पऱ्यो कि। EPG is not the only solution के, but it was a consultative mechanism. So what are some other ideas? So multi channel diplomatic engagement चाहियो भनेको ट्र्याक टु डिप्लोमेसी पनि ल्याउनु पऱ्यो भनेको कि, बाइल्याट्रल कन्सल्टेसन्सहरू हुनु पऱ्यो, direct PM to PM talks हुनु पऱ्यो, हाई लेभल टक्सहरू हुनु पऱ्यो कि, एजेन्डा सेटिङ गराउनु पऱ्यो हाई लेभल भिजिट्समा। त्यो म्यान्डेटलाई चाहिँ हामीले पुस गर्नु पऱ्यो। Most effective and authoritative mechanism चाहिँ यही नै हो। When the PM to PM टकमा चाहिँ यो कन्टेक्स्ट, यो कुरा चाहिँ ल्याए पार अलिकति प्रेसर हुन्छ, डिप्लोमेटिक प्रेसर हुन्छ, गभर्मेन्टल प्रेसर हुन्छ, त्यही कुरा हो। अनि एउटा स्ट्रेटेजिक सिग्नलिङ दिनु पऱ्यो कि we want this change भनेर। हामीलाई एकदम गाह्रो छ है, हामीले हाम्रो ट्रिटी रिभाइज गर्न यत्तिकै पाएको छैनौँ। लास्ट टाइम पनि when we have actually wanted a huge review, के अरे revision, was Treaty of Trade and Treaty of ट्रान्जिटलाई छुट्याउने, अनि त्यसको लागि we had to face a blockade. So it's not easy. अनि EPG is not the only solution भनेर हजुरले बुझ्नु पऱ्यो। सिभिल सोसाइटीलाई युज गर्नु पऱ्यो, पोलिसीमा डायलग गर्नु पऱ्यो, पोलिसी लेभलमा कुरा गर्नु पऱ्यो, एकाडेमियालाई इन्टिग्रेट गर्नु पऱ्यो यो सबै कुरामा, किनकि उहाँहरूको ठुलो रोल छ यसमा। एक्सपर्ट्सहरूलाई ल्याउनु पऱ्यो। अनि पोलिटिसाइज गर्न चाहिँ भएन है यो डिबेटलाई। पोलिटिक्सको कुरा होइन कि, it's about सोभर्निटी, नेसनल सेक्युरिटीको कुरा हो कि। सो त्यो चाहिँ एकदम राम्रोसँग बुझ्नु पऱ्यो है। बोर्डर म्यानेजमेन्ट पनि स्मार्टर गराउनु पऱ्यो भन्ने कुरा हो। ल, अगाडि बढौँ। अब धेरै टाइम छैन, so let's use our time strategically, होइन? चार्ज डी अफेयर्स भनेको चाहिँ बेसिकली चाहिँ it's a temporary एम्बेसडरको role, होइन? एम्बेसडर जानुभयो भने चाहिँ चार्ज डी अफेयर्सको ऱ्याङ्कमा चाहिँ एउटा सेकेन्ड सिनियर अफिसियल बस्नुहुन्छ। जस्तै मेरो ड्याड चाहिँ म्यानमारमा चार्ज डी अफेयर्स भएर रिटायर हुनुभएको हो, होइन? So it's not an ambassador post, it's unlike an ambassador. अनि उसँग एम्बेसडरको पावर्स पनि हुँदैन, तर it's a temporary ambassador भनौँ न इन बेसिक सेन्स। दुइटा खालको एम्बेसडर हुन्छ, चार्ज डी अफेयर्स एड इन्टरिम भन्ने हुन्छ अनि एन टेट्रे भन्ने हुन्छ है। त्यो दुइटा टाइप्स पनि लेख्ने हुन्छ अनि यो आर्टिकल्सहरू पनि लेख्नु होला है। ल, टाइप्स यहाँ छ, एन्ड पाइन्ट, होइन? र इक्जाम्पल पनि छ यहाँ है। कन्सुलको बारेमा पनि छ यहीँ, आफै हेर्नु होला है। कसरी लेख्ने मात्रै हेर्नु है। सानो इन्ट्रोडक्सन छ, एउटा केही साइटेसन छ फ्रम भिसिसिआर, भिसिडिआर अरू जहाँबाट मिल्छ, होइन? अनि थोरै कन्टेक्स्ट छ, कुन तरिकाले युज गर्न मिल्छ भन्ने छ, अनि एउटा इक्जाम्पल छ। ठ्याक्कै एक पेजको बनाउने ट्राई गर्नु होला। म पनि त्यही गर्थेँ, ठ्याक्कै एक पेज बनाउनु ट्राई गर्थेँ, बुलेट पोइन्ट्स राखेर स्ट्रक्चर गरेर चट्ट गर्थेँ। यसमा केही कन्क्लुजन, इन्ट्रोडक्सन, टाइटल केही पनि चाहिँदैन, डिफाइन होला है। ल, okay, the final question is the most interesting one usually. अनि यसको लागि चाहिँ let's talk about a few things first. How does international law, multilateral institutions, and the idea of liberalism consolidate national security of a sovereign? Are these ideas enough for the protection of sovereignty? पहिला क्वेसन बुझ्नु है। इन्टरनेसनल ल, यो मल्टिल्याटरल इन्स्टिट्युसन्स जति छ, यो लिबरलिजमको आइडिया जे छ, यसले नेसनल सेक्युरिटीमा केही रोल खेल्छ? सोभरेन स्टेटसलाई प्रिजर्भ गर्नलाई केही रोल खेल्छ अरे? अनि यति मात्रै इनफ हो अरे? र फर्स्ट क्वेसनमा खेल्छ त? यो मल्टिल्याटरल इन्स्टिट्युसन्सले नेसनल सेक्युरिटीमा के खेल्छ? के रोल छ यसको? के लाग्छ? यस, नो, च्याट। खेल्छ? सुब्बा लेभल स्टाफ हुने हो चार्ज डी अफेयर्स? हुँदैन। सुब्बा लेभल स्टाफ हुने हो चार्ज डी अफेयर्स? हुँदैन। दुईचोटि सोध्नु भयो, म दुईचोटि भन्दिनँ। खेल्छ। सोभरेन इक्वालिटी, वान भोटको कुरा, UN Charter Article 2, collective security. Okay, ठिक हो, ठिक हो। What else, what else? खेल्छ, खेल्छ। यो मल्टिल्याटरल इन्स्टिट्युसन्सले, यो इन्टरनेसनल लले, यो idea of liberalism, does it play a role in national security? Lowest rank staff त होइन, लोवर ऱ्याङ्क हो। ल, it would be above UPA उपसचिव। Not necessarily. Section officer can be a chargé d'affaires है। Moral pressure, human rights promotion, even the concept of sovereignty itself came after Westphalia Treaty. Oh, ठीक हो। Okay, so the consensus here is yes, all of these do play a role. होइन च्याट, त्यही हो? Yes, am I getting you right? त्यही हो कुरा, भन्नु त। Fighting transnational issues. Okay, यो कुन कन्टेक्स्टमा भन्नु? Yes sir. Okay, so यो कसरी कपी गर्ने हो आएर खोज्नु न त। सो एउटा स्कलरले, उहाँको नाम पनि दिव्यदीप आचार्य रहेछ, होइन? मैले नै हो कि है, एउटा आर्टिकल लेख्नु भएको कि, हेर्नु त, "Does Nepal need a McDonald's in order to ensure its security?" रे। के वाहियात क्वेसन गरे जस्तो। नेपाललाई के म्याकडोनल्ड चाहिन्छ अरे सेक्युरिटीको लागि? के म्याकडोनल्ड सेक्युरिटीको के रिलेसन हुन्छ? They do solidify but are not enough. Very good, good answer. त्यही नै हो। Does Nepal need a McDonald's? Chat, के हो? म्याकडोनल्ड चाहिन्छ के? बर्गर हाउसले उ गर्छ, हाम्रो सेक्युरिटी ल्याउँछ? लिङ्किङ विथ युएस मेबी रे। Okay, so this is the idea of democratic peace theory. This is the idea of capitalist peace theory in play. यहाँ हेर्नु है, यो म्याकडोनल्ड जुन छ, these are symbolic metaphors of global integration. के हुँदो रहेछ भन्दाखेरि, यो पेपरमा मैले के आर्ग्यु गरेको छु भन्दाखेरि चाहिँ ग्लोबल इन्टिग्रेसन जति हुन्छ, कम्प्लेक्स इन्टरडिपेन्डेन्स जति बढ्छ देशहरूको बिचमा, त्यो जति बढ्दै जान्छ, नेसनल सेक्युरिटीको स्टेटस चाहिँ त्यो देशको अलिकति बेटर हुन्छ। They get an invisible hand, नदेखिएको हात पाउँछन् कि अफ सेक्युरिटी, अफ पिस। त्यो कसरी भन्दाखेरि चाहिँ जस्तै if country ए र बीको ट्रेड लिङ्क यति बेटर छ, यति इन्टिग्रेटेड छ, यति लेभल सिस्टमेटिक छ भने त्यो दुइटा कन्ट्री वारमा जाँदैन। किन भन्दाखेरि गेम थ्योरीको हिसाबले त्यो जिरो सम गेम हुन्छ, बुझ्नुभयो नि? So if Nepal is more integrated, नेपालको भ्याल्यु हायर छ ग्लोबल इन्टिग्रेसनमा भने नेपालको सेक्युरिटी चाहिँ बेटर हुनसक्छ, because no one would want to risk their own economy harming Nepal के। Do you get what I'm saying? It is a far stretched idea, तर this is based on this idea of McDonald peace theory भन्ने छ क्या। एकजना म्याकडोनल्ड्स भन्ने, के अरे, थमस एल फ्रिडम्यान भन्नेले The Lexus and the Olive ट्रीमा दिनुभएको कि। सो यो कन्टेक्स्ट इन्डिया र के अरे पाकिस्तानको वारमा पनि आउँछ। यो आर्टिकल पढ्नु होला in your free time. So okay, keeping these ideas in mind, let's talk about how these multilateral institutions, international law, and the idea of liberalism give a sovereign some sense of security. नेपालको कन्टेक्समा सोच्नु न, नेपालको कन्टेक्समा के छ? Do you have enough of an arsenal? हाम्रो सेयर्ड क्यापासिटी के छ? हाम्रो मिलिटरी बेस के छ? In a real sense, in a realist sense के छ? Is it enough to secure our national सेक्युरिटीको position? No है, सिम्पल सेन्समा no. But international law, multilateral institutions and the idea of liberalism itself, हाम्रो होल सेन्स अफ सेक्युरिटी नै त्यही जान्छ। हामीले त्यहाँ गएर के अरे युएनमा गएर त्यति इङ्गेजमेन्ट गर्ने, मल्टिल्याटरली यति सबै गर्ने, यति पैसाहरू हामीले वेस्ट गर्ने, रिजनल अर्गनाइजेसन्सहरूमा वेस्ट होइन इन्भेस्ट गर्ने, all of this is for and to preserve this idea of हुन्छ नि लिबरलिजम के, this idea of सोभरेनिटी। त्यो बुझ्नु क्या हजुरले। हामीले जति विश्वास गर्छौँ दुनियाँले त्यति नै विश्वास गर्छ। मैले धेरै क्लासमा भन्छु नि, यो दुनियाँ लेजिटिमेसीमा चलिरहेछ भनेर। सो त्यही सेन्स हो कि जति लेजिटिमाइज गर्नुहुन्छ यो सिस्टमलाई त्यति बेटर हुन्छ। So that is our national security के। It is the belief that हामीलाई केही भयो भने युएनले आएर चाहिँ हाम्रो बारेमा बोलिदिन्छ, वर्ल्डलाई प्रेसर गर्छ, हामी चाहिँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो, इभन दो हामीसँग आर्सनल छैन, रियलिस्ट सेन्समा हामीसँग पावर छैन। सो हाम्रो सफ्ट पावर, हाम्रो प्रमोसनल पावर, हाम्रो मल्टिल्याटरल पावर, त्यही नै हो क्या हाम्रो सेक्युरिटी भनेको। त्यो चाहिँ बुझ्नु पऱ्यो कि। बुझ्यो यो कुरा? बुझ्यो? यो कुरा राम्रोसँग बुझ्नु पऱ्यो है। यो कुरा बुझ्यो भने हजुरलाई धेरै फाइदा हुन्छ है, नेपाललाई नै इन that sense हेर्नलाई के। हामीले किन यत्रो हामीले पढ्ने बेला एकदम पढ्छौँ कि मल्टिल्याटरली यस्तो गऱ्यौँ, युएनमा यहाँ गयौँ, यो यसमा हामी चेयर थियौँ, किन छ त त्यो सोध्नु न। It's for this के, this is the reason है। So understand that first. अनि are these ideas enough for protection of sovereignty? That is no. So यो क्वेसनलाई चाहिँ राम्रोसँग गहन रूपमा हेर्नुभयो भने एउटा चाहिँ लिबरल पर्सपेक्टिभमा आन्सर गर भने, अर्को चाहिँ रियलिस्ट पर्सपेक्टिभमा आन्सर गर भने के। लिबरलिजम र रियलिजम दुइटा छ कि यो क्वेसनमा। हेर्नु त, are these ideas enough for the protection of sovereignty? No, सकियो होइन नि, त्यो त हँदै होइन नि। दुनियाँले त त्यस्तो देखाएकै छ त, युक्रेनदेखि लिएर इरानदेखि लिएर सबै देखेको छ त हामीले। सो that's simple no है। सो त्यही कुरालाई मैले मजाले नोटमा आर्ग्यु गरेको छु अनि अलिकति आर्टिकल्सहरू पनि साइट गरेको छु है। सो यसमा केही नयाँ कुरा छैन, हिस्टोरिकल इक्जाम्पल्सहरू पनि छ, टिमोर लेस्टेको कुरादेखि लिएर जेसिपिओएको कुरा पनि छ, जुन चाहिँ जेसिपिओए भनेको चाहिँ इरानसँग भएको डिल, त्यो चाहिँ अब त्यस्तै भयो होइन। लिबरलिजम एन्ड इकोनोमिक इन्टरडिपेन्डेन्सको कुरा, यसमा हजुरले DPT, democratic peace theory, Michael डोइलको कुराहरू, त्यो थियोरिटिकल एस्पेक्टहरू पनि ल्याउन मिल्यो। सो त्यसरी हजुरले सेकेन्ड पार्टमा, फर्स्ट पार्टमा लिबरल पर्सपेक्टिभ, सेकेन्ड पार्टमा रियलिस्ट पर्सपेक्टिभमा गर्नु मिल्यो है। सो इरानको विथड्रलको कुरा पनि छ है। सो नेपालले के गर्ने, नेपाल कहाँ बस्ने त, what is Nepal's way forward, नेपालको स्ट्यान्स के हो? So Nepal should be somewhere in between liberalism and realism in my context है। के अरे लिबरल बढी, रियलिस्ट कम, तर रियलिस्टको पर्सपेक्टिभ हुनु पर्यो है त। सो जियो पोलिटिकल पोजिसनिङ त्यसरी नै राख्नु पर्यो अनि इकोनोमिक भल्नरेबिलिटिजबाट नेपाल बस्नु पर्यो। सो त्यही कुरा हो, त्यही होस् एउटा स्मार्टर अप्रोच। यसमा केही क्वेसन छ भने भन्नु होला है। Link is here, you guys will get this PDF. So that is it I think. च्याटमा हालिदिउँ म यो पिडिएफ के छ। Is consulate representation of a country's public administration in foreign town? No, not really. Representation of a country's public administration? No, it is just representation भन्दा पनि it is there for a हुन्छ नि for a administrative reason के, बुझ्नुभयो नि? रिप्रेजेन्ट नै गर्न बसेको छैन कि, एम्बेसी हो रिप्रेजेन्ट गर्न बसेको, कन्सुलेट चाहिँ सर्भिस दिन बसेको हो कि है। ल, यस यस, ल गाइज है, एकदम पढ्नु है त। अब आउनु लाग्यो, it's time to get serious. अब म नि आफ्नो जोक्सहरू घटाउँछु है, अनि गर्नु मक दिनु, उ गर्नु। I wish you all the best of luck, do your best. I hope you learn a few new things. यस्तो फिडब्याक क्लासबाट पुरै संसार थाहा पाइन्छ भन्ने एक्सपेक्ट नगर्नु, तर केही न केही नयाँ चाहिँ मैले ट्राई गर्छु every time for you guys to understand है। अनि केही कन्फ्युजन छ भने सधैँ सोध्नु होला, I'm always here. मेरो म ऊ पनि राखिदिन्छु, के अरे मेल पनि राखिदिन्छु, मेल गर्नु होला। म एभ्री टाइम रिप्लाई दिन सक्दिनँ, कतिजनाको मिस पनि गरेको छु, I'm really sorry, but I'm trying my best है to reply and to give you guys a good response है त। Okay, could you tell the difference between consular mission abroad and the consular mission here? What do they do? नेपालकोले चाहिँ नेपालकोसँग फेसिलिटेट गर्छ अनि उताकोले चाहिँ उताकोसँग गर्छ। एउटा कोर डिफरेन्स त्यो बाहेक हजुरले हेर्नुहुन्छ भने कन्सुलर मिसन यहाँकोले चाहिँ प्रोटोकलको पनि अलिअलि काम गर्छ, यहाँको फरेन उसको लागि पनि प्रोटेक्ट गर्छ है, यहाँको फरेन सर्भिसको पनि राइट्सहरू अलिकति प्रोटेक्ट गरिरहेको हुन्छ है। सो सिमिलर छ, जस्ट यहाँको एडमिनिस्ट्रेटिभ रोल हो, उता चाहिँ डाटा कलेक्सनदेखि लिएर उताको रोल है। हालिदिनु होला, हालिदिन्छु एकछिन। Sir, how titles matter in exam, how can we get that skill? It's just about reading and writing. जस्तै यो हेर्नु न, यो इन्भिजिबल ह्यान्ड अफ पिस भन्ने छ नि, के लाग्छ यो हजुरलाई? मैले आफै पुरै यस्तो दामी बनाएँ जस्तो लाग्छ हजुरलाई? This is taken from Noam चम्स्कीको book. उहाँ त्यसमा एउटा च्याप्टर छ नोआम चम्स्कीकोमा, हु रुल्स the world भन्ने, त्यसमा चाहिँ the invisible hand of peace भनेर युज गर्नुभएको छ उहाँले। मलाई यति मन पऱ्यो त्यो कि I use it in my own research paper के। So it's all about reading more के। You no one is a हुन्छ नि born scholar or no one is a born creative के। It's all about reading, it's all about doing more, reading more, learning more होइन। त्यसरी नै इभल्भ हुने हो, अरू कुनै तरिका छैन है। अनि टाइटल्स do matter है, त्यो फर्स्ट क्वेसन सोद्धाखेरि in my opinion. Could you give an example clarifying the differing functions of consular mission and consular department? Okay, one example is, let me think. Okay, एउटा example के छ भन्दाखेरि चाहिँ दुइटैले सेम काम गर्छ तर डिफ्रेन्टली गर्छ भनेर बुझाइन्छ है। Someone died in a foreign country होइन, त्यहाँको कन्ट्रीको त्यहाँको उसँग त्यहाँको हस्पिटलसँग त्यहाँको मिनिस्ट्री अफ फरेन अफेयर्ससँग कोअर्डिनेट डिल गर्छ त्यहाँको मिसनले, कन्सुलेटले होइन। अनि अब यहाँको कन्सुलेटले के गर्छ भन्दाखेरि त्यो इन्फर्मेसन लिएर त्यो प्रोसेस गरेर यहाँको आफ्नो फ्यामिली मेम्बर्स यहाँको उसलाई इन्फर्म गर्ने, एसएमएस गर्ने, जे जे गर्न मिल्छ त्यो गर्छ है। सो सिमिलर छ तर रोल डिफ्रेन्ट छ depending on where they are. त्यो बाहेक डिओसिएसको यहाँ चाहिँ स्पेसिफिक एक दुईवटा रोल्सहरू छ है। पिडिएफ जान मानिरहेको छैन, ल गयो है त। ल thank you very much class है। अलिक डिसोरिएन्टेड भयो होला आजको क्लास, अलिक स्ट्रक्चर्ड भएन होला, तर if there are any confusions please ask me, I'm here है। Difference between state and nation, how Nepal is state and how is Nepal is nation. Okay, आएन, आयो होला, आएन हेर्नु त, पिडिएफ आएन, पाउनु भएन सबैले? सर फाइल आएन, फाइल आयो होला, एभ्री वान भनेर पठाएको छु त मैले, आएको छैन, रुक्नु रुक्नु, ल फाइल त पठाइदिउँ न होइन। No no, okay okay, wait wait, ल रुक्नु, ल म नेसन र उसको स्टेटको पनि म मजाले भनिदिन्छु है। आयो, अब त आयो होला, चार्जै सक्यो। ल आयो है, आयो, आयो। ल ओके, नाइस। अनि ट्रान्सलेटेड फरेन पोलिसीवाला त्यो त्यसैमा त्यो यहीँ छ त लिङ्क, हेर्नु न, स्क्रिनसट लिनु न, nareshgiri.com.np/npnfp. के छ। ल ल thank you. रुकुनु कुनु म एउटा भनिदिन्छु त्यो स्टेट र नेसनको। ल स्टेट र नेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कन्ट्री चाहिँ स्टेट हो कि नेसन हो भनेर चाहिँ त्यो बुझ्नु पऱ्यो। स्टेट भनेको चाहिँ बेसिक सेन्समा चाहिँ देश हो है, नेपाल भनेको एज अ कन्ट्री एउटा स्टेट भयो। नेसन भनेको it's an idea है। नेसन भनेको चाहिँ जस्तै नेपालमा डिफ्रेन्ट नेसन्सहरू हुन्छ भनेर चाहिँ त्यो हजुरलाई एउटा आइडिया हुनु पऱ्यो क्या। जस्तै कल्चरली बेस्ड हुनसक्छ, रिलिजन बेस्ड हुनसक्छ। जस्तै जापान चाहिँ एउटा कम्प्लिट स्टेट हो कि, त्यसमा आफ्नै इस्युज छ, त्यो डिपर नजाऊँ। तर हायर लेभलमा हेऱ्यो भने चाहिँ त्यो एउटा नेसन स्टेट हो कि, के अरे, नेसन स्टेट हो, एउटा मात्रै नेसनले स्टेट बनेको छ। नेपाल is a state है, जुनमा चाहिँ धेरै नेसन्सहरू छ। बुझ्यो? ओके, इक्विडिस्टेन्स र आहा, एकदम राम्रो क्वेसन गर्नुभयो नि त। यो त मलाई मजा आउने कुरा हो नि त बुझाउनु। ल, एकदम सिमिलर छ। मैले सुब्बाको क्लासमा पनि बुझाएको थिएँ यो। यहाँ हेर्नु है, म दुईवटा तरिकाले बुझाउँछु है, म्याथमेटिकल वेमा बुझाउँछु। र कुन इक्विडिस्टेन्स हो, कुन इक्वि प्रक्सिमिटी हो जस्तो लाग्छ यो दुइटामा हजुरलाई, भन्नु त chat. So someone asked me in my DMs, equidistance र proximity clear गरिदिनु। मैले यहाँ दुईवटा फिगर बनाएँ, यो वान, यो टू। कुन इक्विडिस्टेन्स, कुन इक्वि प्रक्सिमिटी, के लाग्छ हजुरलाई? ए डिस्टेन्स, दुई प्रक्सिमिटी। ल दामी, यो डिस्टेन्स हो, यो प्रक्सिमिटी हो। सो हजुरले त्यो सेकेन्ड पार्ट जुन छ नि, डिस्टेन्स र प्रक्सिमिटी, त्यसबाट बुझ्नु पऱ्यो कि इक्विडिस्टेन्स भनेको चाहिँ जुन लेभलमा राखिन्छ नि, जुन टाढा या जुन नजिक राखिन्छ नि, त्यो सेम हुनु पऱ्यो। जस्तै हामीले इन्डियालाई जति नजिक राखेको छौँ, चाइनालाई पनि त्यति नै नजिक राख्नु पऱ्यो। इन्डियालाई जति हामीले सिग्निफिकेन्स दिएको छौँ, चाइनालाई नि हामीले त्यति सिग्निफिकेन्स दिनु पऱ्यो। That's basic. Equidistance भनेको इक्वल डिस्टेन्स हुनु पऱ्यो हाम्रो, होइन, इन टर्म्स अफ रिलेसन्स है। अब इक्वी प्रक्सिमिटी भनेको चाहिँ जुन हामीले क्लोजनेस छ नि, प्रक्सिमिटीमा ल्याउनु पऱ्यो कि, एउटा सर्कलमा सकेसम्म नजिक ल्याउनु पऱ्यो कि, दुइटालाई प्रक्सिमिटी हुनु पऱ्यो कि, बुझ्नुभयो नि? अनि this is a better proactive approach in foreign policy मानिन्छ कि। अर्कोले चाहिँ टाढा नजिक जो जे होस् इक्वल वेमा हुनु पऱ्यो। प्रक्सिमिटी भनेको क्लोजनेस हुनु पऱ्यो कि, बढी दुइटै देशसँग क्लोजनेस ल्याउनु पऱ्यो कि। नेपालले चाहिँ ल्याक गर्छ कि। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, मेरो एउटा सरले भन्नुभएको होइन, उहाँ चाहिँ इन्डिया र चाइना दुइटै जानुभएछ कि। उहाँ चाहिँ स्कलर हो, उहाँले चाहिँ गएर आफ्नो हुन्छ नि स्पिचहरू दिने, आफ्नो प्रेजेन्टेसन्स दिने, इन्डियामा पनि दिनुभयो, चाइनामा पनि दिनुभयो। इन्डियामा दिँदा के भनिदियो भन्दाखेरि तपाईँहरू त चाइनाको एकदम क्लोज हुनुहुन्छ, तपाईँहरू त चाइनाको पपेट हो, यताउता भन्दैछ। अनि चाइनामा जाँदाखेरि चाहिँ you guys are more close to India भन्दैछ। सो हाम्रो आइडेन्टिटी के रहेछ त? Are we equidistance or are we equi proximity? हाम्रो आइडेन्टिटी त दुइटै साइड फ्लड रहेछ त, होइन? बुझ्नुभयो नि मैले भन्न खोजेको? के भयो त यो त? यो त दोग्ला भइयो नि त हामी त, होइन र? सिम्पल सेन्समा भन्दा। सो हामीले चाहिँ if we के अरे इम्प्लिमेन्ट इक्वी प्रक्सिमिटी, हामीले दुइटैसँग क्लोज हुन सक्नुपर्छ कि, ब्यालेन्स मात्रै होइन कि। Equidistance is more to do with balanced कि, equi proximity is more to do with strategic advantages gain गर्ने दुइटैबाट कि, अनि दुइटैसँग एकदम राम्रो रिलेसन्स राख्ने कि है। ल, त्यो बाहेक केही क्वेसन मैले छोडेँ, केही छ? Sir, what's your perspective from exam POV that current global order has seen being tight tilted towards deglobalization? Okay, so deglobalization in itself is a very हुन्छ नि misused term. We'll talk about it in some class है, कुनै न कुनै कन्टेक्समा आउँछ है। Deglobalization is a very misused term, and त्यो we have gotten to a level of globalization that it is impossible to deglobalize के। To deglobalize is to हुन्छ नि लुज this world है। सो त्यो वर्ड चाहिँ एकदम मिसयुज भइरहेको हुन्छ, फ्यासिजम जस्तो वर्ड हो कि, जसले नि चाहिँ पाए त्यो तरिकाले युज गरिरहेको हुन्छ। केही छुट्यो मेरो क्वेसन? केही छुट्यो? Sir, is there a such term as regionalization as an alternative to globalization? No, alternative हुँदैन, सब्सिडरी हुनसक्छ, कम्प्लिमेन्ट्री हुनसक्छ, अल्टरनेटिभ कसरी हुन्छ बाबा? अनि त्यो रिजनले अर्को रिजनसँग कोलाबरेट त गर्नु पऱ्यो नि त। एउटै दुइटाले मात्रै ट्रेड गरेर पुग्छ? पुग्दैन नि त बाबु, होइन सर? पुग्दैन नि त, होइन sir? Can you provide a list of terminologies that will be helpful for exam? Sure, I can do that. I will do that someday before the exam. I'll take writing, how to write wala class before, at least 1 or 2 weeks before the real exam है। एकचोटि कति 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 हो हजुरको एक्जाम भनिदिनु मलाई। फिगर युज बारे भनिदिनु सर। फिगर युज गर्ने मिल्छ भने, इन कन्टेक्समा मिल्छ भने, जस्तै यो इक्विडिस्टेन्स, इक्वि प्रक्सिमिटी बनाइदिने, इन्फोग्राफिक्स हालिदिने, किन नहाल्ने होइन? इन्फर्मेटिभ बनाउने हो नि त सकेसम्म। You are just supposed to make that reader Not feel boring, and you are supposed to make it as much content as possible with very good writing. That's it. That's the trick. That's the formula. Finished. How can we enhance our relation with EU? Look at what India is doing, right? They're signing the के भन्छ, mother of mother deals sign गरिरहेछ है। We can learn something from India है। Take a hint होइन, कुन खालको अलाइनमेन्ट युज गरिरहेछ है, त्यो पनि हेर्नु होला। नन अलाइनमेन्ट भन्छ तर के गरिरहेछ है, त्यो पनि हेर्नु। Can you repeat about answer writing कुन कन्टेक्समा? ल पन्ध्रदेखि। ल ठिक छ गाइज, यति हो है। Thank you for your time, thank you for listening to me है। I'm always here to help. See you again. मेरो चार्ज सकिन लाग्यो, बाई। के भन्ने? क्वेसन त लास्टमा पो आयो त। कन्डेम भनेको मन परेन भने हो। रिसेन्टली युएनको कामै कन्डेम गर्ने हो। Iraq but not US and Israel, how can we relate? गरेछ कन्डेम, त्यस्तो भन्न मिल्दैन। UN has condemned both of the countries. त्यो भन्दाखेरि त्यस्तो होइन, गरेछ कन्डेम मजाले है। तर त्यो कन्डेमनेसनको चाहिँ के भयो त औचित्य भनेर चाहिँ हजुरले सोध्न मिल्छ। ल ल, बाई क्लास। ल, thank you, thank you, bye bye. कसरी हो यो?